गणतन्त्र हामीले ल्याएको भनेर कसले? प्रचण्डले गफ लाउने, केपी ओलीले। केपी ओलीजी गणतन्त्र ल्याउने बेलामा ठेलागाडामा चढेर अमेरिका पुगिँदैन, यो गणतन्त्र आउँदैन भनेर बोल्ने नेपालको पहिलो राजनीतिज्ञ कोही थियो भने नेकपा एमालेको नेता केपी ओली हुनुहुन्थ्यो।
अहिले सबभन्दा बढी गणतन्त्रको माया केपी ओलीलाई छ, हेर्नु त व्यवस्थाको लागि।
म बराबर व्यवस्थालाई होइन, त्यो होइन, आफ्नो पदका लागि हो।
अब गणतन्त्र धरापमा पर्यो भनेर
45 दिन समय दिएको होइन, खोइ त्यो दिनसम्म शपथ गराइयो।
अनि केपी ओलीले त भनिसक्नुभयो रविन्द्र अधिकारी त निर्दोष थिए भनेर भन्नुभयो, पोखरी गएर भन्नुभयो।
त्यो बाबा त्यो सही कुरा भन्नुभयो। दोषी उहाँ आफै हो, किन रविन्द्रलाई निर्दोष भन्नुहुन्न थियो?
ए प्रधानमन्त्री नै हो दोषी?
अरू को हो त? प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई हटाउने आँट गर्न सकेनन्। एउटा प्रधान सेनापति हटाउन नसक्नेले, एउटा पशुपतिको पुजारी हटाउन, पुलिस हटाउन नसक्नेले, सेनाको एउटा सिपाही हटाउन नसक्नेले राजा हटाए भनेर भन्नु फिस्टे चरो आएर भुर्र उडेर आएर बाँसका टुप्पामा बसेछ र भनेछ। काङ्ग्रेस बिग्रो बुढाले, बुढाहरू बस्ने, झगडा गर्ने, लफडा गर्ने, तेरो मेरो भन्ने, दिनेपछि भङ्गेरे अक्षरमा कुराहरू निक्लिने। अनि कम्युनिस्ट बिग्रो कुराले, कम्युनिस्ट कुराभन्दा बाहेक केही नभए। केपी ओली प्रधानमन्त्री हुँदा उहाँको तलब कति हो महिनाको? कति? 20 लाख महिनाको, 20 लाख, 20 लाखको दरले उहाँको 1.5 लाख तलब हुँदो।
कति हो भन्नु त? ल 1.5 लाख।
18 महिनामा कति तलब हुन्छ?
ड्रेसमा धेरै गलफती गर्न जरुरी भएन नि त।
त गलफती होइन, राष्ट्रियता भनेको के हो?
राष्ट्रियता ड्रेसमा हुन्छ र भने
आत्मसमर्पण भनेको के हो? तपाईँ सुन्नुहोस्, किन त्यो लार जानु पर्यो?
होइन, खुसी पार्नु थियो होला नि त उहाँलाई।
हो, अनि खुसी पार्न पनि त्यसरी तुम श्रम गर्ने पनि राष्ट्रवादी त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
अनि हाम्रो तपाईँको पार्टी सभापति जयशङ्करलाई भेट्न जाने हो?
तपाईँलाई भने ए बाबा जयशङ्कर विदेश मन्त्री आउनुभयो, बोलाउनुभयो, जानुभयो।
अनि विदेश मन्त्रीलाई भूतपूर्व प्रधानमन्त्री भेट्ने हो?
ए बा प्रधानमन्त्री होइन, भूतपूर्व। तपाईँ भन्नुहुन्छ राम्रो सम्बन्ध, म त तपाईँलाई अनुरोध गरेँ,
गोयललाई भेट्न जाने हो? गोयललाई भेट्न राजदूतावासमा जाने हो तपाईँको सभापति? गिरिजा प्रसादले गरेका काम चाहिँ तपाईँहरू राम्रो देख्ने, राम्रो काम त राम्रो भन्नु न केपी ओलीले गरे।
त्यो हिजोका यस्तो राम्रो होइन, सुन्नु न, के चाहिँ राम्रो गर्नुभयो त?
केपी ओलीले वृद्ध भत्ता 3000 पुर्याइदिनु भयो, 1 नम्बर।
अँ अँ अँ
2 नम्बर पानी जहाजको कार्यालय खोल्नुभयो, मैले अघि भनिसकेँ।
अँ
विराटनगरमा घर घरमा ग्यासको पाइपलाइन पुऱ्याएर उद्घाटनै गर्नुभयो तपाईँले, त्यो त अब विराटनगरका मान्छेलाई थाहा होला नि होइन, त्यो गर्नुभयो।
कति दिन चल्यो त?
ग्यासका डल्ला बोक्नु पर्दैन भने फाल्नुहोस् अब भनेर भन्नुभयो केपी ओलीले।
कति राम्रो बोल्नुहुन्छ, कति राम्रो बोल्नुहुन्छ,
राष्ट्रियताको सवालमा हेर्नुहोस्, अनि चिनसँगको सम्झौता हेर्नु, पारवान सम्झौता, खै देउबा सरकारले त
कति राम्रो। अहिले त चिनबाट रेल आउँछ भन्दा भन्दै खै त्यो ह्याकर आएर ब्याङ्कबाट चाहिँ के के लिएर जान थाल्यो भन्ने सुनिसक्यो। अहिले रेल नआउँदै अरू नै आयो अरे भन्न थालिसक्यो।
रेल नआउँदै,
17,000 मान्छे मारेर पनि गणतन्त्र आउँदैन थियो। जुन दिन काङ्ग्रेसले गणतन्त्र भन्दैन थियो।
अनि तपाईँले भने देउबाले 50 लाख टाउकाको मूल्य तोकियाहरूसँग सरकार बनाएको होइन, उनको छोरीलाई मेयर जिताएको होइन, गएर
तपाईँ ए हो, अब म भने हो, डेफिनेटली हो, अहिले पनि भने
हँसिया हातवटा गोलाकारमा काङ्ग्रेसले भोट हाल्न लगाएको होइन तपाईँहरूले।
सही कुरा भन्नु, सही कुरा भन्नु, हालेकै हो।
प्रधान न्यायाधीशमा अब महाअभियोग लाउने को? काङ्ग्रेस।
हो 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 हो, म त्यसको जवाब पनि दिन्छु।
राजदूत प्रकरण गर्ने को? काङ्ग्रेस। आइजी प्रकरण गर्ने को? काङ्ग्रेस। यस्ता यस्ता काम गर्ने काङ्ग्रेस।
म तपाईँ पनि भन्छु, त्यसमा पनि म तपाईँलाई भन्छु, तपाईँले कमाएको सम्पत्ति तपाईँले मन परेको मान्छेलाई दिएर 40% कर तिर्नुपर्ने व्यवस्था आउँदैछ।
अनि नेकपामाथि प्रश्न उठाउने तपाईँले?
यो संसारमै काहीँ नभएको नियम आउँदैछ।
अनि काङ्ग्रेसले रोक्न सक्नु पर्यो नि त यस्तो कुरालाई।
तपाईँ रोक
संसदमा बोल्नुपर्ने को तपाईँहरूको मुख्य गरेर संसदमा सरकारले गरेका कामलाई हस्तक्षेप गरेर त्यसको विरुद्ध बोल्नुपर्ने को तपाईँको पार्टी सभापति होइन?
काङ्ग्रेस काङ्ग्रेस हो, तपाईँलाई सुन्नु त्यहाँ हाम्रा हो बोल्छन् त हो।
पार्टी सभापति होइन? संसदीय दलको नेता होइन? खै बोल्या? सुन्नुहोस्, तपाईँको महामन्त्री होइन? खै बोल्या? उहाँहरूको त कहिले बोली सुनिन्न। अनि काङ्ग्रेस कहाँ हरायो भन्छ कि जनताले?
अब यही कुरा हो। पार्लियामेन्टमा अलिकता वास्तवमा हामीले कमजोर भएको होइन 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 बाबा, तपाईँ हामी पनि पार्लियामेन्ट सुन्नुहोस् न,
अलिकता होइन, काङ्ग्रेसको पुरै कमजोरी छ। एउटा गगन थापा र मिनेन्द्र रिजाल बोलिदिएर पुग्छ? तपाईँले यस्तो काङ्ग्रेसको व्याख्या गर्नुभयो, तर म काङ्ग्रेसको एउटा व्याख्या गरिदिउँ तपाईँलाई।
एउटा होइन पाँचवटा गर्नुहोस् न,
सुन्नु न, तपाईँले त्यो मान्नुपर्छ क्या।
मान्नै पर्छ भन्ने नगर्नुहोस्। त्यसो त म सिद्धान्त सही कुरा मान्ने हो, मान्नै पर्छ भन्ने होइन।
त्यो होइन भन्नु, तपाईँ होइन भन्नै सक्नुहुन्न क्या। ल सही कुरा गर्छु म, सही अहिलेसम्म मैले गलत कुरा गरेको छैन जस्तो लाग्छ। तपाईँले त्यो छातीमा हात राखेर भन्नुहोस्। अर्को कुरा म तपाईँलाई भन्छु, नेपाली काङ्ग्रेसको अहिले केन्द्रीय कार्य समिति बैठक जारी छ, सत्य हो?
जारी भएको कुरा सत्य हो।
कहिलेदेखि हो?
22 गतेदेखि हो।
असार 22 देखि, लगभग 2 महिना हुन थाल्यो।
अध्यक्ष केपी ओली, अर्को अध्यक्ष पुष्पकमल दाहाल, अर्को वरिष्ठ नेता माधव नेपाल, अर्को नेता झलनाथ खनाल, अर्को उपाध्यक्षको तपाईँको वामदेव गौतम, अर्को को ईश्वर पोखरेल, अर्को महासचिवको विष्णु पौडेल।
नारायण काजी श्रेष्ठ नि सम्झिनु न, वामदेव गौतम, विष्णु पौडेल,
ल सुन्नुहोस्, अनि बाँकी रहेको अब यी होइन दुईवटा।
नारायण काजी श्रेष्ठ,
तपाईँलाई एउटा कुरा, तपाईँको टाउको मात्रै ल्याएर राख्थ्यो, अरू चिज झिक्थ्यो भने तपाईँ बोल्न सक्नुहुन्छ? यति झिकेर फालिदिउँ त अहिले तपाईँ बोल्न सक्नु?
त्यो त तपाईँ पनि सक्नुहुन्न नि।
म भन्दैछु, मान्छे के गर्छ बित्तिकै विष्णु पौडेलको नाउँ छिने बित्तिकै केपी ओलीको राइट ह्यान्ड एकदम के भन्छ दाहिने हात मुछिने बित्तिकै अख्तियार थुर थुर कामेर के रेकर्ड के भयो, के क्याबिनेटमा के भन्छ, के बाबा त्यो भिडियो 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 एउटा चिप्समा ए बाबा हो, त्यो समयको मागलाई भित्र्याउने।
विष्णु पौडेल भनौँ न। अनि के भयो त? टेक्नोलोजी नेपालले यत्रो टेक्नोलोजीमा प्रगति गर्यो भनेर तपाईँहरू चाहिँ फोन ल्याएको गर्व गर्ने, यो त समयको माग हो खतिवडाजी, यो त समयको माग हो। त्यति बेला भित्र भए मानिन्थ्यो कि?
सुन्नुहोस्, हाम्रै म तपाईँलाई अहिले भन्दैछु, कसको पाला भित्र्यो?
ओलीका पालामा कि प्रचण्डका पालामा? यो प्रधानमन्त्रीले गलत गर्नुभयो, राष्ट्रियतामाथि खेलबाड गर्नुभयो।
कसरी राष्ट्रियतामाथि खेला?
क्याबिनेट भनेको त्यस्तो सानचुने कुरा हो?
उहाँले त हेलो हाई मात्रै गरेर नि सञ्चार मन्त्रीले भनिसक्नुभयो त।
देश हो, हेलो हो, अनि हेलो हाई गर्न पनि उहाँलाई त्यत्रो हतार, हेलो नमस्ते भन्नका लागि क्याबिनेटको मिटिङ राख्ने, यहाँभन्दा नलायक केही हुन्छ?
यो त ट्रायल मात्रै हो नि त, हुन्छ कि हुँदैन भनेर।
जेसुकै होस्, हेलो नमस्ते सन्चै हुनुहुन्छ भन्नलाई क्याबिनेट मिटिङ बोलाउनु पर्ने, के भयो त क्याबिनेट मिटिङ?
अनि काङ्ग्रेसले किन आपत्ति यसमा?
यहाँभन्दा लाज मर्दो केही हुन्छ?
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला सूत्र टिभीको सूत्र बहसमा हुनुहुन्छ। सूत्र बहसको हरेक अङ्क चाहिँ आज पनि हामी विशेष अङ्कका साथ तपाईँ सामु आएका छौँ। देशमा विथिति बढ्यो, सरकारप्रति असन्तुष्टि वात्तै बढ्यो, जनताहरू सडकमा आइसके। सरकारलाई खबरदारी गर्नुपर्ने प्रमुख प्रतिपक्ष दल के गरेर बसिरहेको छ? जबकि कसैले इस्यु ल्याइदियो, डाक्टर गोविन्द केसीले ल्याइदिएलान् कहिले इस्यु, काङ्ग्रेस बोल्ला त्यसमा। गुठी विधेयक कहिले आउला, काङ्ग्रेस बोल्ला त्यसमा। तर काङ्ग्रेसका प्रतिक्रिया मात्रै भई क्रिया के छन् त? कहाँ हरायो काङ्ग्रेस? सरकारले यो यो गल्ती गर्यो भनेर देख्ने काङ्ग्रेस आफ्नो पार्टीभित्रको विध्वंस र पार्टीभित्रको भद्रगोल किन देख्दैन? यही विषयमा कुरा गर्न नेपाली काङ्ग्रेसभित्रका प्रखर वक्ता मानिने र देखेको कुरा बोल्ने प्रखर नेता, नेपाली काङ्ग्रेसका युवा नेता रामहरि खतिवडा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। सबभन्दा पहिले काङ्ग्रेसका प्रखर नेता रामहरि खतिवडालाई सूत्र बहसमा म स्वागत गर्छु। खतिवडाजी, कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
सरकारको विरोध गर्नलाई कुनै कसर बाँकी राख्नुहुन्न कि सरकारको विरुद्धमा बोलेपछि मात्रै काङ्ग्रेस पार्टी देखिने हो अथवा रामहरि खतिवडा देखिने हो?
तपाईँलाई अनुरोध गरेँ, सरकार निर्माण हुँदादेखि अहिलेसम्मको अवस्थाको मात्रै तपाईँलाई हेर्न अनुरोध गर्न चाहन्छु। काङ्ग्रेसले कतिपय मुद्दा नउठाएकै होलान्, उठेनन् पनि होलान्। दुई तिहाईको सरकार बनेको छ, सरकार बनेको 6 महिना 3 महिना नपुगिकन रेलिङ भाँच्दै र बजेट ल्याउन नदिने प्रवृत्तिको पक्षमा हामी गयौँ। एउटा सभ्य प्रतिपक्षको रूपमा काङ्ग्रेसले संसदमा आफ्ना प्रस्तुतिहरू देखायो र हामीले पार्लियामेन्ट्री सिस्टममा प्रतिपक्ष कस्तो हुँदो रहेछ भन्ने पाठ पनि केही हामीले देखाउन पनि खोज्यौँ। तपाईँलाई अनुरोध गर्न चाहेँ मैले। यही बिचमा तपाईँले भनेका कुराहरू नभएका होइनन्, चाहे निर्मला हत्याकाण्ड भन्नुहोस्, चाहे त्यो 33 केजी सुन प्रकरणका मुद्दाहरू नउठाएका कुराहरू होइनन्, चाहे ठेकदार प्रकरणको कुराहरू नउठाएको होइनन्। त्यति मात्र होइन, सरकारले अहिले सिन्डिकेट अन्त्य गर्छु भनेर नभनेको होइन। यी सबै कुराहरू तपाईँले भनेकै कुराहरू एकजना प्रधानमन्त्री र भूपू प्रधानमन्त्री एकजना व्यापारी कहाँ मार्सी चामलको भात खाएर अन्त्य गर्ने दिन आए। काङ्ग्रेसले इस्यु नउठाउँदै यी कुराहरू त जनताका बिचमा सबैका अगाडि गएका छन् नि। तपाईँले भन्छ ह्वात्तै सरकारको विपक्षमा जनमत तयार भएको छ, तर काङ्ग्रेसले सदनमा जसरी प्रस्तुति गर्नुपर्ने हो, इस्यु इस्यु रूपमा च्याप च्याप ती घाँटी समात्नुपर्ने हो, त्यो घाँटी समात्न नसकेको कुरा सत्य हो, त्यो सत्य हो।
ल, मैले तपाईँलाई यहाँ सोधेँ, जस्तो ठिक छ, निर्मला हत्याकाण्ड कसैले देखाउनु पर्दैन, देखिरहेको कुरा हो। डाक्टर केसीको आन्दोलन देखिरहेको कुरा हो, गुठी विधेयक देखिएकै कुरा हो।
गुठी विधेयकको बारेमा तपाईँलाई फेरि भने है, म बिचमा तपाईँकै लाई सपोर्ट गर्न भने, सबभन्दा पहिला गुठी विधेयक प्रस्तुत हुने बित्तिकै पब्लिक अहिले यो सिंहदरबार अगाडि आएर घेरेको होइन।
सुन्नुहोस्,
काङ्ग्रेसले संसद 3 दिन लगातार चल्न नदिएपछि मात्रै त्यसपछि पब्लिक आएको, त्यो जानकारी तपाईँलाई होस्।
ठिक छ, अनि मलाई थाहा छ, मलाई थाहा छ, म एकछिन कुरा गर्छु तपाईँसँग।
यो काङ्ग्रेस बोल्दै बोलेन भन्नुभयो भने
जस्तो काङ्ग्रेसले के के गर्यो, नेकपा सरकारले के के गर्यो, त्यो त जनताले एउटा तराजु बनाएर राखेका छन् कि त्यो तपाईँलाई अबको 3 वर्षपछि चुनावमा थाहा, तपाईँले अहिले जे जे बोले पनि, नेकपा सरकारले जे जे बोले पनि जनताले त्यो तराजु मार्फत देखाइदिनेवाला नै छन्, यो मान्नुहुन्छ नि?
राख्नु पनि पर्छ। हामी बहुदलीय व्यवस्था चाहन्छौँ, राख्ने राख राख राख्छन्।
अब मैले भन्न खोजेको कुरा के हो भने, जस्तो काङ्ग्रेसले दुई तिहाईको सरकार स्थापना भएको पहिलो नीति तथा कार्यक्रममा काङ्ग्रेससँग क्षमता नभएर हो अथवा काङ्ग्रेस पनि त्यही सरकारको कुनै पार्ट भएर हो, नीति तथा कार्यक्रमलाई सर्लक्क पारित हुन दियो। नम्बर 1, काङ्ग्रेसले अब त्यो भद्र प्रतिपक्षको भूमिका खेल्न खोजे हो अथवा शिष्ट प्रतिपक्ष अथवा जेठो प्रतिपक्ष के भएको हो त्यो तपाईँले भन्नुहोला। त्यस्तो गर्नु उपयुक्त हो एउटा संसदीय व्यवस्थामा
तपाईँलाई अनुरोध गरौँ, हामीलाई सबभन्दा गर्व लागेकै विषय त्यही हो।
कसरी?
म हिजोसम्म संसदीय व्यवस्था मान्दिनँ भन्नेहरू, हिजोसम्म मानव अधिकार मान्दिनँ भन्नेहरू, हिजोसम्म प्रेस स्वतन्त्रता मान्दिनँ भन्नेहरू, हिजोसम्म कानुनी राज्य मान्दिनँ भन्नेहरू, हिजोसम्म बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गर्दिन भन्नेहरू, संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ भन्नेहरू संसदीय व्यवस्थाभित्र ल्याएर प्रधानमन्त्री र राष्ट्रपति हुने पद्धतिमा विकास गर्न हामी ढाल्न सफल भयौँ। तिनीहरूले ल्याएको, म त मेरो कुरा तपाईँ पुरा हुन दिनुहोस्, तिनीहरूले ल्याएको, हामीले ल्याउँदा, उहाँहरूले ल्याउँदा एउटा पार्टीले अर्को पार्टीको बजेट पेस गर्दाखेरि ब्रिफकेस खोसेर लुटेर फाल्ने पार्टीहरू दुईटा एक भएर दुई तिहाईको सरकार निर्माण गर्न सफल भएका छन्।
ए
तिनै पार्टीका हामीले भन्दा भन्दै सभामुख र उपसभामुख एउटै पार्टीको हुनु हुँदैन भन्दा भन्दै राख्न म तपाईँलाई अनुरोध गर्दैछु, राखेर उहाँहरू बस्नु भएको छ।
खै त चेन्ज गरे,
संविधानको ठाडो उल्लङ्घन भएको छ। त्यतिखेर पनि हामीले भन्यौँ राष्ट्रपतिमाथि घोर अपमान भएको छ। राष्ट्रपति अहिलेको बडा महारानी जस्तो बस्ने देखा परेर हिँड्नु भएको छ, बेलायती बडा महारानी जस्तो मेरो सरकार भनेर घोषणा गर्नुभएको छ। संविधानमै हाम्रो सरकार नेपाली जनताको सरकार भन्ने कुरा हामीले उल्लेख गरेका छौँ। तथापि तपाईँले भन्छ नीति तथा कार्यक्रमको हकमा हामीले पहिलो वर्ष दुई तिहाईले ल्याएको सरकारको नीति तथा कार्यक्रममा काङ्ग्रेसले पहिलो वर्ष मौन समर्थन गरेकै हो नीति तथा कार्यक्रममा।
ठिक छ,
कारण के थियो भन्नुहुन्छ भने बजेटमा चाहिँ एउटा प्रचलन हुन्छ संसदीय पद्धतिमा, नीति तथा कार्यक्रममा काहीँ पनि हुँदैन। पारित गर्ने कुरामा बहुमतले पारित गर्ने कुरा हो, चाहे बजेट चाहे नीति तथा कार्यक्रम। बजेटमा चाहिँ 1 रुपियाँ 1 पैसा भए पनि फलानु शीर्षकको बजेट घटाइयोस् भन्ने राख्ने संसदीय पद्धतिको प्रचलन हो। त्यो कमी भयो भने प्रधानमन्त्रीप्रति, मन्त्रीप्रति, बजेटप्रति अविश्वास भयो र सरकारसँग विश्वास छैन भन्ने जनमानसमा जान्छ भन्ने संसदीय पद्धतिको धारणाले हामी त्यसो गर्छौँ। नीति तथा कार्यक्रम तपाईँलाई थाहा छ, गिरिजाप्रसाद कोइरालाका पालामा हाम्रै 36 जना सांसदहरू चित्त नबुझेर असन्तुष्टि हुँदाखेरि गभर्मेन्ट ढलेको हो।
ढलेको
त्यतिखेर गिरिजाबाबुको नीति तथा कार्यक्रम पारित नहुँदा। तर अहिलेको अवस्था के थियो भन्नुहुन्छ भने त्यतिखेर काङ्ग्रेसको एब्सोल्युट मेजोरिटी थियो।
ठिक छ, मैले तपाईँको कुरा बुझेँ।
अहिलेको अवस्था के थियो भने दुई तिहाईको सरकार छ,
तपाईँहरूले सहयोग गरे पनि, तपाईँले विरोध गरे पनि, सुन्नु न, तपाईँले सहयोग गरे पनि तपाईँले विरोध गरे पनि त्यहाँ हुनेवाला केही पनि थिएन।
केही थिएन ठिक।
त्यो नतमस्तक भयो काङ्ग्रेस, किनभने आफ्नो संसदको गणितीय सङ्ख्याले।
तर एउटा कुरा हामीलाई गर्वै त्यसैमा लाग्यो नि त। मैले फेरि पनि तपाईँलाई भने
म तपाईँले गर्व लागेको कुरा म अर्को गर्व लाग्ने कुरा गरिदिन्छु कि सुन्नुहोस्, तपाईँ त्यसलाई स्वीकार्नुपर्छ। तपाईँले जङ्गलमा गएको माओवादीलाई संसदीय मूलधारमा ल्यायो भनेर छाती फुलाउनु भएको छ, ठिक छ। एमाले हिजो रेलिङ भाँच्दै हिँड्थ्यो, कुनै बेला उग्र भएको थियो एमाले, एमालेलाई पनि तपाईँले काङ्ग्रेसले आज संसदीय व्यवस्थामा ल्यायो, कम्युनिस्टलाई संसदीय व्यवस्थामा गर्व गर्नुहुन्छ। उनीहरूले केमा गर्व गर्छन् थाहा छ?
के भयो गर्व
राजासँग घाँटी जोडिएको काङ्ग्रेस, पाउनु, हिन्दू धर्मको एजेन्डा बोक्ने काङ्ग्रेस, पुँजीवादीको पक्ष पोषण गर्ने काङ्ग्रेस आज त गणतन्त्रमा आयो नि त, राजा छोड्न बाध्य भयो नि त।
त्यो पनि म जवाब दिन्छु। काङ्ग्रेस
कसले?
त बरा बरा बरा
नेकपा, अहिलेको नेकपा, त्यति बेलाको माओवादी र एमाले काङ्ग्रेसलाई घिसारी घिसारी लतारी लतारी ल्यायो भनेर भन्छ नि, उनीहरू पनि गर्व गर्छन्।
बरा बरा मलाई नत्थी ला भन्ने शब्द उहाँहरूको कसैले प्रयोग गरेको रहेछ। बरा भन्छु ती पार्टीहरूलाई म, जसले 12 वर्ष सशस्त्र द्वन्द्व गरेर 17,000 मान्छेको आहुति प्रदान गर्दाखेरि रुखमा पढाउँदै गरेको शिक्षकलाई रुखमा लगेर गएर झुन्ड्याएर गोली हान्यो, झुन्ड्याइएन मात्र बाँधेर गोली हान्यो, पढ्दै गरेको विद्यार्थीलाई बम पड्काएर मारियो, मलामी जाने मान्छे मलामी जान पाएन, जन्ती जाने मान्छे जन्ती जान पाएन, क्रियापुत्रीले क्रिया बस्न पाएन। त्यो अवस्थाबाट मुलुकलाई मुक्त गराएर हामीले यो पद्धति यहाँ ल्यायौँ। गणतन्त्र हामीले ल्याएको भनेर कसले? प्रचण्डले गफ लाउने? केपी ओलीले? केपी ओलीजी गणतन्त्र ल्याउने बेलामा ठेलागाडामा चढेर अमेरिका पुगिँदैन, यो गणतन्त्र आउँदैन भनेर बोल्ने नेपालको पहिलो राजनीतिज्ञ कोही थियो भने नेकपा एमालेको नेता केपी ओली हुनुहुन्थ्यो।
अहिले सबभन्दा बढी गणतन्त्रको माया केपी ओलीलाई छ, हेर्नु त व्यवस्थाकोलाई।
म बरा बरा व्यवस्था लागि होइन, त्यो होइन, आफ्नो पदका लागि हो।
अब गणतन्त्र धरापमा पर्यो भनेर किन
गणतन्त्र नेपालको प्रधानमन्त्री हुनुहुन्छ। गणतन्त्र नेपालको प्रधानमन्त्री हुनु भने उहाँको उपचार गर्ने क्षमता हुँदैन। बदमासीहरू उहाँहरूमा छ। हेर्नुहोस्, नेपालका प्रधानमन्त्रीमा राज्य कोषबाट सबभन्दा बढी दुरुपयोग सरकारको भएको छ भने प्रधानमन्त्री केपी ओलीले गर्नुभएको छ।
होइन प्रधानमन्त्रीले उपचार गर्न नपाउने हिजो सुशील कोइरालाले गरे होइन,
म तपाईँलाई म एउटा एउटा म त होइन, जसुकैले गरून्, तपाईँले एउटा मान्छे कोही चाहिँ टिचिङ हस्पिटलमा उपचार गर्न नपाएर 6 तलाबाट हाम फालेर मर्ने, त्यसका बारेमा कुनै सरकार, सुशील कोइरालाको होस् कि शेरबहादुर देउवा होस् कि पुष्पकमलको होस् कि, म अहिले पनि भन्दैछु, त्यतिखेर पनि उठाएको थियो, अहिले पनि भन्दैछु, कोही
त्यति बेला नि अमला उठाउनु पर्यो नि त तपाईँले। राष्ट्रपति, पूर्व राष्ट्रपति रामवरण यादव छातीमा सानो दाग देखे जापान उपचार गर्न जानुपर्ने, त्यति बेला बोल्नुभयो?
तपाईँ सुन्नु, म त्यतिखेर बोलेको होइन, संसदमा रेकर्ड हेर्नुहोस् न के भएको छ। तपाईँहरू त्यतिखेर हेर्नुहुन्छ, अहिलेको कुरा मात्रै गर्नुहुन्छ, तर एउटा कुरा गरेका छन् त्यतिखेरका राष्ट्रपति र प्रधानमन्त्रीले पनि। मैले त्यतिखेर भनेको थिएँ, पोलियो थोपा खानका लागि बेलायत गए कुनै प्रधानमन्त्रीहरू भनेर, त्यो पोलियो थोपा संसदको गेटमा राखिदिनुहोस्, यहीँ खाउन् भनेर मैले बोलेको थिएँ।
को गयो तपाईँहरू पछि पत्ता लगाउनु होला। म तपाईँलाई भने होइन, म अहिले त्यति भने तपाईँ पत्ता लगाउनु होला।
भन्न मिल्छ?
अर्को कुरा तपाईँले भन्दै हुन्थ्यो, गर्व गरे नि कम्युनिस्टले राजासँग घाँटी जोडियो, काङ्ग्रेसलाई बाहिर ल्यायो, गणतन्त्र नमान्ने काङ्ग्रेसलाई गणतन्त्रवादी बनायो, धर्मनिरपेक्ष नमान्ने काङ्ग्रेसलाई धर्मनिरपेक्ष बनायो।
समावेशी नमान्ने काङ्ग्रेस समावेशी बनायो।
फेरि त्यो पनि भन्छु, कुन पार्टीमा समावेश थियो काङ्ग्रेसभन्दा बाहेक? कुन पार्टी हो पहिलो पार्टी? तपाईँलाई अनुरोध गर्छु, दलित, महिला, जनजाति, पिछडिएको वर्गलाई आफ्नो पार्टीमा सबै जातको पार्टी बनाएर चुनाव गराउने काङ्ग्रेसले बाहेक कुनै थिएन। हामीले त्यो चुनाव गराएपछि एमाले त्यसमा आयो, माओवादी त्यसमा आयो। नारा तपाईँले शेरबहादुरका पालामा कर्णाली, दलित, जनजाति भनेर, कदम भनेर चाहिँ मधेस भनेर चाहिँ शेरबहादुर पालामा एउटा तय भएको थियो।
अनि त्यस्तो काङ्ग्रेसलाई जनताले यो अवस्थामा किन पुर्यायो त राम्ररी हेर्नुहोस् त,
म तपाईँलाई हो अब म सबै कुरा भन्न दिनुहोस्। अनि के अरे लतारेर ल्याएर, घिसारेर ल्याएर, नत्थी ल्याएर हामीले ल्याएका हौँ।
घिसारेर ल्याएको भन्छ।
हिजो बहुदल नमान्नेलाई नत्थीमा तानेर बहुदलवादी बनायौँ। गणतन्त्र होइन, बहुदलीय व्यवस्था नस्वीकार्ने, मानव अधिकार नस्वीकार्ने, कानुनी राज्य नस्वीकार्ने, मान्छेलाई भेटेर छडीले हान्दै हिँड्ने। तपाईँलाई देख्नु भएन के के गर्ने अरे? कसैले एउटा श्रीमती ल्यायो भने कारबाही नगर्ने, दुईटी ल्यायो भने नगर्ने, उनीहरूका पार्टीका मान्छेले तिनटी ल्याए पनि कस्तो शब्द जालमा पार्ने जनतालाई भन्नुहोस् त। के अरे के सांस्कृतिक विचलन अरे। ल हेर्नुहोस् त, जनतालाई कति भ्रममा पारिएको छ। यस्ता कुरा गरेर जनतालाई ढाँटको खेती गर्ने। गणतन्त्र कम्युनिस्टहरूले ल्यायो भन्दा कसैले पत्याउँछ? एउटा प्रधानमन्त्री म भन्दैछु, हामीले जुन दिनसम्म आफ्नो विधानमा राजतन्त्र भन्ने शब्द अन्त्य गऱ्यौँ न, त्यो दिनसम्म नेपालबाट राजतन्त्र अन्त्य भएन।
अनि काङ्ग्रेसले ल्याएको
जुन दिनसम्म हामीले संवैधानिक राजतन्त्र भन्यौँ, त्यो दिनसम्म नेपालमा संवैधानिक राजतन्त्र टिको। म तपाईँलाई 17,000 मान्छे प्रचण्डले मारेर
17,000 मान्छे मरेर गणतन्त्र आएको होइन।
तपाईँले देख्नु भएन प्रचण्डजी, म तपाईँलाई भनौँ एजेन्डा हुने, तपाईँलाई भनौँ संविधान सभाको एजेन्डा हाम्रो, जो संविधान सभामा एब्सोल्युट मेजोरिटी ल्याएर कम्युनिस्ट पार्टीहरू संविधान बनाउनु पर्ने, दुईटा पार्टीका 4जना प्रधानमन्त्री 4 वर्षमा झन्डा हल्लाउँदै प्रचण्ड, बाबुराम, माधव नेपाल, झलनाथ, 4जना झन्डा हल्लाउँदै प्रधानमन्त्रीका भूभू प्रधानमन्त्रीसम्म भन्ने कुर्सीमा बस्न पाए।
प्रचण्डहरूकै यो एजेन्डा त प्रचण्डको हो रे नि त। अनि उनीहरू भन्छन् गणतन्त्रको एजेन्डा, धर्मनिरपेक्षताको एजेन्डा। चल्न
तर संविधान सभाबाट संविधान दिए, कसैले पत्याउँछ? यिनीहरूले कम्युनिस्टले चाहिँ गणतन्त्र ल्यायो भने म भन्दैछु सुन्नुहोस्, सबभन्दा पहिला गणतन्त्र आउने बित्तिकै एउटा पशुपतिको पुजारी चेन्ज गर्ने कुरा गरे प्रचण्डले, सकेनन्, त्यो हिम्मत भएन। प्रधान सेनापति म भन्दैछु, प्रधान सेनापति रुक्माङ्गद कटुवालाई हटाउने आँट गर्न सकेनन्।
तपाईँले साथ दिनु भएन नि त।
एउटा प्रधान सेनापति हटाउन नसक्नेले, एउटा पशुपतिको पुजारी हटाउन, पुलिस हटाउन नसक्नेले, सेनाको एउटा सिपाही हटाउन नसक्नेले राजा हटाए भनेर भन्नु, फिस्टे चरो आएर भुर्र उडेर आएर बाँसका टुप्पामा बसेछ र भनेछ, आमा आमा म भुर्र उडेर बाँसको टुप्पामा आएर बसेको, यो बाँस नुहेर भुइँ छोयो भनेछ। अनि आमाले हेरिछ, हो बाबु तेरा खुट्टी हेर्दै पत्याए भनेपछि उहाँहरूको भनाइ मैले भनाइ हेर्दै पत्याएँ।
होइन, तपाईँले गणतन्त्रको मसिया काङ्ग्रेस भन्ने ठानिरहनु भएको छ।
तपाईँले म अहिले पनि भन्छु, तपाईँ होइन तपाईँलाई सुन्नुहोस्, केही कुराहरू समय लाग्छ, दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ, अँध्यारोपछि उज्यालो हुन्छ, उज्यालोपछि अँध्यारो हुन्छ।
कसो यो कस जनताले विश्वास गर्दैन नि त।
एउटा चुनाव हार्दैमा लोकतन्त्र नहारे हामीलाई पुग्छ। हामीले म तपाईँलाई भन्छु, अहिले पनि भन्छु, अहिले कानुनी राज्यमाथि केही धब्बा लागेको छ, संसदीय प्रजातन्त्रमाथि धब्बा लाउने कोसिस गरिएको छ, म सरकारले गरिरहेको छ।
लोकतन्त्र हारिसक्यो, कसले गर्यो त्यो?
त्यति मात्र होइन, संविधानमाथि मिच्ने काम गरिएको छ। अघि म भन्दै थिएँ, एउटै तपाईँलाई भनौँ, के कुट्न जानु त्यहाँ लाठी लिएर हिँड्ने उनीहरूको जस्तै?
अनि काङ्ग्रेस के गरेर बस्यो हातमा दही जमाएर? अनि गर्ने के हो त काङ्ग्रेसले? अनि गर्नुपर्ने के थियो त काङ्ग्रेसले?
तब हामी भन्दैछौँ, हामीले प्रस्ताव दर्ता गरायौँ यो काम नगर भनेर, हामीले सदन घेर्यौँ त्यो काम नगर भनेर, जुलुस निकाल्यौँ हामीले यो काम नगर भनेर। तर प्रधानमन्त्री अहिले पनि गैँडाको छाला जस्तो कान बनाएर नसुनेर बस्नु भएको छ। त्यसको परिणाम हामी आध्यात्मिक निर्वाचनको पक्षमा जान्छौँ। आज जनताहरू छ
अब चुनाव होला जस्तो लाग्छ तपाईँलाई देशमा?
के हुन्छ, कसले गर्दैन, के गर्छ, कहाँ जान्छ, नगरे कहाँ जाने?
नेकपाले गर्ला?
उहीँ सिङ्गापुरमा बसेर मुलुक चल्छ, त्यहीँ बसेर चलाउने एकचोटि चुनाव गरेर यही देशमा आउनु पर्दैन।
होइन, अहिले तपाईँले सिनारियो हेर्दाखेरि होला जस्तो लाग्छ?
तपाईँ सिनारियो हामीले होइन, कम्युनिस्ट पार्टी फुटेर चुनाव हुन्छ लेखेर राख्नु, यिनीहरू मिलेर बस्छन्। तपाईँलाई एउटा पार्टीको
अनि कम्युनिस्ट पार्टी फुटेपछि काङ्ग्रेस ठुलो बन्छ भनेर तपाईँ त्यस्तो गर्व गरेर बस्ने, आफूले काम गरेर देखाउनु न।
त म होइन, त्यो होइन, त्यो होइन, म त्यो भनेको ठुलो हुन्छ भने होइन। तपाईँले देख्नुभयो न, एउटा प्रधानमन्त्री भएर पार्टीको 16-17 वर्ष महासचिव भएको मान्छेले स्वास्थ्य लाभको शुभकामना हजुर भन्दा चाहिएन तेरो शुभकामना, मलाई मरोस् भन्ने त होइनस्, बढी हुन्छस् जा, कसले भनेको?
होइन, तपाईँ नेकपाभित्रको कुराहरू त काङ्ग्रेसभित्र पौडेल र देउवाको अवस्था के छ तपाईँ जानकार हुनुहुन्न?
त्यहीँको प्रधानमन्त्रीले होइन। त्यो म ठिकै हामी त्यसो तपाईँलाई भनौँ, आज म फेरि पनि भन्छु, मेरो पार्टीभित्र पनि गुट होला, मेरो पार्टीभित्र पनि उपगुट छ, गुट छ, विचारमा होला, तर एउटा कुरा हाम्रो विभेद, एउटा कुरा भन्छु, गणतन्त्र, समानुपातिक पद्धति, प्रजातान्त्रिक लोकतान्त्रिक मूल्य र मान्यता, कानुनी राज्य, प्रेस स्वतन्त्र र जनताको अधिकारमाथि काङ्ग्रेसकै मूल्य मान्यता सिद्धान्त हो।
आफ्नो पार्टीभित्र किन हेर्नुहुन्न भने?
त्यसमा काहीँ गुट छैन, त्यसमा एकता छ र गर्व छ।
तपाईँ गर्व गर्नु है। सुन्नुहोस्, संविधानले के भन्छ? सङ्घीय स्वरूपमा पार्टीहरू जानुपर्छ भनेर कहिले भने? 3 वर्ष भयो।
त्यो संविधानले होइन, संविधान बनाउँदा त्यो गर्नुपर्छ भने हामीले भनेका हौँ।
खै काङ्ग्रेस अनि आफैले बनाएको कुरा पुरा गर्नुभयो।
हो, अब आजसम्म कुनै पार्टीले विधानमा त उल्लेख गरेका छैन। पहिलो पार्टी, त्यसमा पनि पहिलो तपाईँ कसो कुरा गर्नुहोस्,
अनि विधानमा पार्टी नेकपा त सङ्घीय स्वरूपमा गइसक्यो त।
तपाईँलाई अनुरोध गरौँ, हाम्रो एउटा सिस्टम हुन्छ। तपाईँलाई ऊ त्यहाँ पर देख्ने बित्तिकै यो मेरो गुटको, त्यसलाई ठ्याक्क त्यहाँ निर्वाचित गर, त्यसलाई पठाऊ चिठी लेखेर भनेर काङ्ग्रेसले गर्दैन, प्रक्रिया हुन्छ। हामीले अहिले विधानलाई पहिलो संशोधन गऱ्यौँ।
ए कुरा गर्न नसक्ने, काम गर्न नसक्ने अनि प्रक्रिया हुन्छ भनिदिने।
कस्तो कुरा, कस्तो कुरा काम होइन, तपाईँले पहिला त थाहा पाउनु पर्यो नि पार्टी कसरी चल्छ भनेर।
पार्टीभित्रै त्यत्रो विरोध भएको छ सङ्घीय स्वरूपमा नजाँदाखेरि।
पार्टी कसरी ए बाबा तपाईँ पहिला त हो त्यो विरोधलाई पनि बुझाउन सक्नु पर्यो, तपाईँले पनि बुझ्नु भएको रहेन रहेछ भनेर म त भन्छु। कसरी म हो केन्द्रीय सदस्य बुझेन नबुझे पनि हुन सक्छन्।
तपाईँकै पार्टीका केन्द्रीय सदस्यले नबुझे हो नि त,
हामी तपाईँलाई भन्दैछु पहिला विधान संशोधन गर्नु पर्यो, त्यो संरचना जान।
त्यसो भन्न मिल्छ भने
हामीले के गर्दैछौँ भन्नुहुन्छ भने यहाँबाट तदर्थ समिति पनि नतोकौँ है, तेरो मेरो हाम्रो भनेर नतोकौँ, जो राम्रो मान्छे छ, गाउँमा काम गरेको मान्छे छ, यसलाई विधानमा ढालौँ भने हामीले विधान महासमितिको मिटिङ बोलाएर निर्णय गऱ्यौँ। के गऱ्यौँ, पहिला हाम्रो 240 निर्वाचन क्षेत्र थियो, त्यसलाई 165 क्षेत्र कायम गऱ्यौँ। अब त्यो 165वटा निर्वाचन क्षेत्र र 330वटा प्रदेश क्षेत्रमा हामीले के गर्यौँ, अहिले 330जना केन्द्रीय प्रतिनिधिलाई प्रत्येक जिल्ला हेर्नलाई डिएलएको डेमोक्रेटिक लोयर एसोसिएसनको मान्छेलाई प्रत्येक जिल्लामा क्षेत्रीय समिति मिलेका छैनन् ढाँचा अनुसार भने यही 20 गतेसम्म, आज भदौ 20 गतेसम्म सबै जिल्लामा मिलाएर पेश गर्ने र चुनाव गराउने, कहाँ कहाँ सर्वसम्मत हुन्छ सर्वसम्मत गराउने।
चिट्ठा टिप्ने भन्ने कुरो पो आइरहेको थियो।
त्यो सुन्नु न, त्यो पनि म भन्छु, कहीँ चुनाव गराउने, चुनाव गराउनु नपर्ने हो वाणिज्य ठाउँमा भने सिनियर मोस्ट छन् दुईवटा क्षेत्रीय सभापति, त्यसलाई एउटा दार्जिलिङ छ दुईवटा मध्ये एउटा गराउने, दुईवटामा त्यति गर्दा सिनियर मोस्टमा मानेन भने चुनाव गराउने, चुनाव गर्दा पनि बराबरी क्रियाशील र बराबरी महाधिवेशन प्रतिनिधि भयो भने चिट्ठाबाट गर्ने, यो त प्रजातान्त्रिक प्रक्रिया हो नि।
अनि सुन्नु न, एउटा निर्देशिका बनाउनु भएको छ तपाईँहरूले, पार्टीले बनायो, यो हिसाबले पनि तपाईँको फागुन 20 भित्र सबै काम लगभग सक्नुपर्ने एउटा क्यालेन्डर जस्तो देखिन्छ।
त्यो बन्दैछ।
यदि त्यहाँ गरिसकेन भने महाधिवेशन प्रभावित भयो, 76को फागुनसम्म महाधिवेशन त हुँदैन। तपाईँको यो सबै प्रपञ्च शेरबहादुर देउवाले फेरि एक वर्ष म्याद थप्ने हो भन्छ कि अरू शेरबहादुर इतर पक्षहरू।
76 सर्दैन। म तपाईँलाई दुईवटा होइन, म पार्टीको मान्छे हो, म शेरबहादुर, रामचन्द्र अरू को को छन् यो गुड सुट म विश्वास गर्दैन, म पार्टीलाई विश्वास गर्दछु। पार्टी सभा पार्टी को तपाईँले के देख्नुभयो आज देशभरि?
पार्टी छ र भने काङ्ग्रेस छ। देउबा देख्छु, पौडेल देख्छु, सिटौला देख्छु, कोइराला देख्छु, काङ्ग्रेस नेपाली काङ्ग्रेस कहाँ छ?
म त काङ्ग्रेस त हो, त्यहाँभित्र अरू पनि छन्, रामहरि पनि छ त्यहाँ, खतिवडा पनि छ, बराल पनि होला, काहीँ काहीँ ढुङ्गाना होला, काहीँ के होला, काहीँ निधि होला, काहीँ कोइराला होला।
तपाईँ काङ्ग्रेसको कुरा गर्नुभयो क्या? काङ्ग्रेस त छँदै छैन नि, नेपाली काङ्ग्रेस छैन।
म तपाईँलाई भन्दैछु कोइराला किन छैन, तपाईँलाई म फेरि पनि म काङ्ग्रेसभित्र देउवा पनि अड्छन्, पौडेल पनि अड्छन्, अरू पनि अड्छन् क्या।
नेपाली काङ्ग्रेस देउबा छ, पौडेल छ भनिहालेँ त मैले। काङ्ग्रेस हुनु पऱ्यो क्या, हिजो त काङ्ग्रेस थियो नि त,
हो, म त्यही भन्दैछु, काङ्ग्रेस हुनु पर्यो। यसका लागि तिनवटा कुरा गर्नु पर्यो हामीले। मेरो होइन हाम्रो, हाम्रो भित्रको राम्रो मान्छे जानु पर्यो। जनप्रिय साथै धनप्रिय होइन जनप्रिय रोज्नु पर्यो। नीतिका नेताका होइन नीतिका रोज्नु पर्यो। नाताका होइन नीतिका रोज्नु पर्यो। दाता होइन भ्राता होइन नीतिका र विधिका विधानका पार्टीका मान्छे निक्ल्नु।
पर्यो त भन्ने भयो क्या, रोजे खोइ त भने।
म तपाईँलाई भन्दैछु, ए बाबा सबै कुरा एकैचोटि तपाईँले त्यो दुधमा परेको झिँगा जस्तै होइन।
ए यत्रो इतिहास बोकेको काङ्ग्रेसको अब एकैचोटि कहिलेदेखि हो काङ्ग्रेस?
तपाईँ ए बाबा सङ्घीयताको कुरा, तपाईँ प्रदेश र सङ्घीयतामा जाँदाका कुरा गर्दै हुनुहुन्छ।
होइन होइन, यो जाने भन्दा अगाडि पनि काङ्ग्रेसभित्र विवाद त यस्तै थियो त।
म यो प्रसङ्गमा विवाद, ए बा विवाद नभइकन, वाद विवाद नभइकन त्यसमा मथिङ्गल नै हुँदैन। मै पार्दाखेरि पनि नचलाइकन घिउ जम्दैन।
हो, स्वस्थ हुनु पर्यो क्या, बोलचालै बन्द छ।
अब कुन पार्टीमा?
ए गोविन्दराज जोशीले रामचन्द्र पौडेललाई कारवाही गरे भनेर केन्द्रमा चिठी पठाएनन्?
हाम्रो पार्टीमा? अब सुन्नुहोस्, काहीँ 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 के छ भन्नुहुन्छ भने जिताउन हराउनु पनि त्यसै गरी लागे चुनाव बेला।
समानान्तर कार्यालय छ कि छैन तनहुँमा?
काङ्ग्रेसको एउटा वास्तवमा समस्या नै छ। एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने यत्रो फाँचो छ र चाहिँ दुने बेलामा दुध दिँदैन भने त्यो गाईको के अर्थ रहँदैन। यत्रो जुरो भएको गोरु छ, जोत्ने बेला प्याट्ट बस्छ भने त्यो गोरु पनि पालेको अर्थ रहँदैन। राम्रो छिमेकी छ, एकदम अनुहार परेको, पर्दा मर्दा साथ दिँदैन भने त्यो छिमेकी पनि त्यति राम्रो गनिँदैन।
त्यति मात्र होइन, श्रीमती पनि राम्री छिन्, श्रीमान बिरामी भयो भने अर्कोसित जान्छन्, पहिला गइन् भने त्यो श्रीमती पनि आफ्नै श्रीमती भनेर काम रहँदैन। कार्यकर्ता पनि राम्रा, चुनाव बेला भोट अन्त हाल्छन् भने त्यो कार्यकर्ता पनि काङ्ग्रेसको कार्यकर्ता भएर रहँदैन। कतिपय ठाउँमा त्यस्तो हो, बोलचाल बन्द पनि भएको होला। तर अब हामी अनुरोध गर्न चाहन्छौँ, हिजो तपाईँलाई बाटो हिँड्दै गर्दा एम्बुस थाप्नेहरू, क्रिया बस्दै गर्दा क्रिया बस्न नदिनेहरू, मलामी जान नदिनेहरू तपाईँको पार्टीमा आएर नेता हुन थालिसक्यो भने आफ्नै पार्टीका दुःख गरेका साथीहरू एकचोटि बदमासी पनि गरे कतिले, तर रियलाइजेसन गर्नुपर्छ। पार्टीमा मैले गरेको बदमासी हो, अब मबाट यी गल्ती हुँदैनन्, पार्टीभन्दा ठुलो म होइन भनेर कोही साथीहरू बिस्तारै आउँदै गर्छ भने तिनीहरूलाई पनि ठाउँ दिने।
त्यो गर्छन् जस्तो लाग्छ तपाईँलाई काङ्ग्रेसभित्र नेताहरूले?
कतिपय ठाउँमा हेर्नुहोस्, गल्ती कमजोरी मान्छेभित्र हुन्छ, हुनु पनि पर्छ।
जस्तो हिजो प्रदीप गिरीले एउटा कुरा भन्नुभयो नि, तपाईँले
होइन, म त्यो भन्छु, म यही कुरा भन्छु, कतिपय हाम्रा नेतालाई के छ भने पद भएन भने म आर्यघाटमा जाँदा पनि त्यो दाउरामा पनि जल्दिनँ कि भन्ने धार छ। कतिपय हाम्रा पार्टीका नेताहरू कस्ता छन् भने पञ्चायतले पनि नपत्याएको, कालले पनि नपत्याएका मान्छे पनि नेता भएका छन्। कालले पत्याएको भए पनि उहिले लान्थ्यो, पञ्चायतले पत्याएको भए पनि उतै जान्थ्यो। काङ्ग्रेस भएर बस्ने पनि साँच्चै मूल्य मान्यता आदर्शलाई जीवित राख्ने नेताहरू पनि हुनुहुन्छ। तर हामीलाई अहिले चाहिएको छ अब 21औँ शताब्दी ड्राइभ गर्ने काङ्ग्रेस चाहिएको छ। दलितको काङ्ग्रेस, जनजातिको काङ्ग्रेस सबै मिल्दाखेरि सम्भव छ।
शेरबहादुर देउवाबाट सम्भव छ त्यो? होइन, हिजो प्रदीप गिरीले काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा एउटा भन्नुभयो त कस्तो मर्मस्पर्शी कुरा गर्नुभयो भने नि, मिलेर खानुस् पौडेल र देउबा, तर झगडा नगर्नुहोस्।
के भन्नु हो? ठिकै हो त्यो, होइन तर एउटा कुरा त्यो होइन, तर एउटा कुरा उहाँले भनेको अहिले पनि के छ भने काङ्ग्रेसमा बाहिर एउटा चर्चा छ, बाहिर हामी पनि कहिलेकाहीँ भन्छौँ काङ्ग्रेस बिग्रो बुढाले, बुढाहरू बस्ने, झगडा गर्ने, लफडा गर्ने, तेरो मेरो भन्ने, दिनेपछि भङ्गेरे अक्षरमा कुराहरू निक्लिने, अनि कम्युनिस्ट बिग्रो कुराले, कम्युनिस्ट कुराभन्दा बाहेक केही नै।
कति गइरहेछ कुरो हेर्नु त, मिले खानुस्, तपाईँहरू नै खानुस्,
म कहिलेकाहीँ जिस्क्याउँछु। अस्ति मैले मेरो पार्टी सभापतिकै अगाडि भने के छ खबर भन्नु, बडा राम्रो छ भने, अनि के छ अझ राम्रै भन्नु, ठिकै छ भने, होइन बाहिर चाहिँ भन्नु तपाईँले भनेको चाहिँ म बुझ्दिनँ, मैले भनेको हजुर सुन्नुहुन्न, यस्तै हालत छ हाम्रो।
यस्तो भन्नुभयो।
तपाईँ टेलिभिजनमा भनिरहेको छु के को हो यस्तै नभने भए, अनि यस्तो हालत छ हाम्रो। तर एउटा कुरा छ, तपाईँले गरेका काम बुझिन्छन्। तपाईँले पार्टीलाई एउटा दलित जनजाति महिलाको रूपमा लानुभयो, समावेशी र समानुपातिक बनाउनु भयो, होइन, सबै गर्नुभयो। 60-65 वर्ष नायकलाई चाहिँ तपाईँको 2000 भत्ता दिनुपर्छ भनेर प्रस्ताव ल्याउनु भयो, स्पाइनल कट इन्जुरी, मुटुका रोगीहरू, होइन हो, यही कुरा म जाँदैछु।
यो त सरकारले खारेज गरिदियो त अहिले फेरि।
ती निर्णयहरूका बारेमा पनि काङ्ग्रेसले संसदभित्र आवाज उठाउन सक्नुपर्छ र गर्नु पनि पर्थ्यो। र अर्को छ अहिलेको प्रधानमन्त्रीको कुरा, मैले दुईटालाई दाजेर पूर्व प्रधानमन्त्री शेरबहादुर र ओलीलाई दाजेर, ओलीजीको चाहिँ कुरा स्पष्ट बुझिन्छ। फेरि गर्नुभयो, म यही भन्दैछु, गर्नुभयो के गर्नुभयो म त्यही बारेमा भन्दैछु, स्पष्ट बुझिन्छ उहाँको कुरा।
ओलीले त गर्नुभयो त काम,
पानी जहाज बुझिन्छ, रेल बुझिन्छ, उहाँको स्पष्ट छ, उहाँको केही छैन। जहाँ जाऊ पानी जहाज, जहाँ अफिसै खोल्नुभयो पानी जहाजको, भोलिपल्ट बन्द भयो, भोलि ओ बाबा भोलिपल्ट बन्द भयो।
अनि खोलिसक्यो। कसले खोलेको थियो नेपालमा? कुन चाहिँ प्रधानमन्त्रीले खोलेको थियो अहिलेसम्म?
अघिल्लो दिन खोज्नुभयो, 4 लाख रुपियाँ खर्च लागेछ खोल्दाखेरि, भोलिपल्ट कोही कर्मचारी रहेनन्। म तपाईँलाई यहाँ म त्यही भन्दैछु, हो भ्रष्टाचार त्यसमा मात्र छ।
हो, यो भ्रष्टाचार हो कि होइन? अनि खै काङ्ग्रेस बोल्या?
तपाईँलाई अनुरोध गरेँ, आज सम्मान्य प्रधानमन्त्रीजी, नेपालको प्रधानमन्त्री सिङ्गापुरमा गएर दिनको 20 लाख रुपियाँ खर्च गरेर उपचार, होइन उपचार गरेर आफ्नो खर्च, ल ल ल म सञ्चार मन्त्रीलाई भन्छु, केपी ओली प्रधानमन्त्री हुँदा उहाँको तलब कति हो महिनाको?
उहाँ त आफ्नो खर्चमा जानु भएको छ अरे नि त। सञ्चार मन्त्रीले भने सुन्नु भएन त्यत्रो प्रेस मिट गरेर?
कति? 20 लाख महिनाको, 20 लाख, 20 लाखको दरले उहाँको 1.5 लाख तलब हुँदो।
कति हो भन्नु त? ल 1.5 लाख।
18 महिनामा कति तलब हुन्छ? 1 करोड हुँदो। ल 1.5 लाखका दरले पनि 18 कति भयो? 27-30 लाख पैसा हुँदो। 30 लाखले उपचार पुग्छ? उहाँले भन्नु पर्यो कि झापाको जग्गा बेचिएको छ, कि यहाँ बालकोटको जग्गा बेचिएको छ, त्यहाँ त कब्जा गरेर फेरि अर्को को बस्नु भएको छ मैले बिर्सेँ, त्यहाँ खोइ को हो एकजना कब्जा गरेर फेरि त्यहाँ सुरक्षा गर्न बस्नु भएको छ एकजना, त्यतातिर पनि नजाउँ होइन।
बालकोट उहाँ नै हो, सञ्चार मन्त्री नै हो।
अनि कहाँबाट चाहिँ उहाँको उपचार कसले गरेको छ? कि वाइट बडीले गरेको हो त्यो भन्नु पर्यो।
होइन, एउटा वाइट बडीमा त देउबा पनि जोडिनु भयो नि त।
म ए बाबा म भन्दैछु कि वाइट बडीले गरेको हो, कि 33 किलो सुनले गरेको हो, कि अरू कुनै व्यापारीले गरेको हो, कुनै बुद्धि। सरकारले के गर्नु पर्यो भने पारदर्शी रूपमा यसलाई जनताको बिचमा मेरो उपचारमा यति खर्च भयो, फलानाले सहयोग गर्नु, मैले गरेँ भन्नु पर्यो। प्रधानमन्त्रीले पारदर्शी हो भने उहाँले राम्रो काम गरेको भन्नुभयो तपाईँले। उहाँको पनि एउटा कुरा छ, कुरा बुझिन्छ काम बुझिँदैन, बोल्न मात्रै जान्नुहुन्छ।
किन राष्ट्रवादी भनेर जनताले चिने होइन केपी ओलीलाई?
राष्ट्रवादी उहाँभन्दा राष्ट्रवादी कोही रहेछ नेपालमा?
त्यही त भने हिजो त्यत्रो नाकाबन्दी हुन केपी ओली जति कोही बोल्यो?
म तपाईँलाई भने उहाँ काम एउटा कुरा अर्को भयो नि त। भारतीय प्रधानमन्त्री नेपाल आउनुभयो, नेपाल आउँदाखेरि के हुन्छ भने नि, तपाईँको घर रोल्पा, तपाईँ रोल्पाको होइन, रोल्पामा सबभन्दा राम्रो पाइने चिज के छ त्यहाँ टिपिकल?
अनि हो, सुन्तला छ, स्याउ छ,
ल तपाईँ त्यहाँ जाँदा मलाई के दिनुहुन्छ? सुन्तला दिनुहुन्छ।
सुन्तला स्याउ दिन्छ।
रोल्पाको चिनो के हो?
सुन्तला स्याउ हो, अरू फापर आलु,
अरू के हुन्छ? फापर आलु, दुई माना फापर हालिदिनुहुन्छ मलाई त्यहाँ जाँदा, दुईवटा स्याउ हालिदिनुहुन्छ।
त्यो त मसँग त्यही छ त, म त्यही हालिदिन्छु त।
हो त्यही हो, गुड हो, आउनुभयो। तपाईँ रोल्पालीसँग त्यति स्वाभिमान छ, रोल्पाकै चिन्ह म ओखलढुङ्गे जानुभयो भने दिनुहुन्छ। म ओखलढुङ्गा जाँदा ओखलढुङ्गाको नक्सा दिउँला, सिद्धिचरणले बनाएको कविता त्यसमा कुदेर तपाईँलाई दिउँला। भारतीय प्रधानमन्त्री नेपाल आउनुभयो, नेपालको प्रधानमन्त्री उहाँलाई के गर्नु पर्थ्यो?
बुद्धको मूर्ति दिनु पर्थ्यो,
बुद्धको मूर्ति दिनु पर्थ्यो, ढाका टोपीको अथवा भातगाउँले टोपी दिनु पर्थ्यो।
त्यो बुद्ध त दिनुभयो नि उहाँले,
अब उहाँले दिनुभयो, बुद्धको जस्तो बुद्धि दिनुभयो भने झन् राम्रो हुन्थ्यो, त्यो पनि गर्नुभयो होला। तर के गर्नुभयो? जनकपुरको एयरपोर्टमा नेपालको प्रधानमन्त्री अरू बेला दौरा सुरुवाल कोट टोपी लाएर जाने, भारतीय प्रधानमन्त्री जाँदा भारतीय प्रधानमन्त्रीले इन्डियामा जे ड्रेस लाउँछ त्यही ड्रेस लाएर जान सुहाउँछ।
होइन? ड्रेसमा धेरै गलफती गर्न जरुरी भएन नि त।
त गलफदी होइन, राष्ट्रियता भनेको के हो?
राष्ट्रियता ड्रेसमा हुन्छ र भने
आत्मसमर्पण भनेको के हो? तपाईँ सुन्नुहोस्, किन त्यो लाएर जानु पर्यो?
होइन, खुसी पार्नु थियो होला नि त उहाँलाई।
हो, अनि खुसी पार्न पनि त्यसरी तुम शरणम गर्ने पनि राष्ट्रवादी त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
अनि हाम्रो तपाईँको पार्टी सभापति जयशङ्करलाई भेट्न जाने हो,
तपाईँलाई भने ए बाबा जयशङ्कर विदेश मन्त्री आउनुभयो, बोलाउनु भयो, जानुभयो।
अनि विदेश मन्त्रीलाई भूतपूर्व प्रधानमन्त्री भेट्ने हो,
ए बा प्रधानमन्त्री होइन भूतपूर्व, तपाईँ भन्नुहुन्छ राम्रो सम्बन्ध, म त तपाईँलाई अनुरोध गरेँ, राम्रो सम्बन्ध भयो भने तपाईँको छोराले मलाई कहीँ बोला, बिहा गर्नुभएको छ छैन तपाईँले?
गोयललाई भेट्न जाने हो, गोयललाई भेट्न राजदूतावासमा जाने हो तपाईँको सभापति? गरेछु, छोरी छ,
छोरा छ, छोरी छ, छोरी राम्री, कुनै राम्री जेसुकै होस्, ठुलो बुवा मलाई सानो बुवा फलान ठाउँमा म एकछिन आइदिनु भने सद्भावपूर्ण भयो भने त्यहाँ म जान सक्दिनँ।
त्यसरी भएन नि त यहाँ त।
होइन, सद्भावको कुरा गर्दैछु म त।
भूतपूर्व देउबाका त्यस्तो होइन।
हो, अब तपाईँ अरू कुरा गर्नुहोस् न।
सुन्नु
सद्भाव एउटा देशको हो होइन, हो त्यहाँ पनि हुन्थ्यो, त्यो पनि हुन्थ्यो, सुन्नु न, त्यो पनि हुन्थ्यो, यो पनि हुन्थ्यो।
सुन्नु, त्यति राम्रो सद्भाव रहेछ। जयशङ्कर बुढा नीलकण्ठ गए भए हुन्थेन, देउबाको दिवासमा गए भए हुन्थ्यो, अनि आज प्रश्नै उठ्दैन थियो त।
यो बारेमा म धेरै जान चाहिनँ।
अनि गोयललाई भेट्न किन गएको?
म गोयल सोयल म चिन्दिनँ, सुन्नुहोस् कुन गोयल हो यो कता म चिन्दिनँ, म सम्बन्धै छैन, कहाँबाट चिन्नु, नचिन्ने मान्छेलाई कहाँबाट चिन्नु?
ए रको प्रमुखलाई चिन्नुहुन्न? अनि तपाईँको पार्टी सभापति भेट्न गयो होइन?
होइन, को को गयो म चिन्दिनँ, नथाहा न तपाईँ एउटा आईको कुरा होइन, म फेरि पनि भने तपाईँलाई एउटा कुरा भने, यहाँ के ड्रेस मात्रै होइन, यहाँ के चलन छ थाहा छ?
अनि आफूमाथि आइलाग्दा चाहिँ नि तपाईँले होइन खै त केपी ओलीको एउटा ड्रेसमा तपाईँलाई त्यत्रो आपत्ति,
नाउँ राख्ने द्वारिका प्रसाद, नाउँ राख्ने काशीनाथ, तपाईँ अनि मलाई भारतीय दलाल भने मलाई भन्ने, आफू चाहिँ भारतको काशी भन्ने ठाउँबाट काशीनाथ नाउँ राख्ने, द्वारिकानाथ भन्ने।
त्यो त तपाईँप्रति पनि त आयो नि। आफ्नो पार्टी सभापतिले भेट्दाखेरि चाहिँ नि तपाईँलाई त्यो मजा लाग्ने, त्यो उहाँ चाहिँ राष्ट्रवाद हुने।
म भन्दैछु त तपाईँ त्यो होइन, त्यो होइन हो, राष्ट्रवाद यसरी, राष्ट्रवादको परिभाषा त्यो होइन। नेपालको स्वाभिमानता, नेपालको राष्ट्रियता, नेपालको असूर्णता, नेपाली माथिको न्यायतालाई गौरवता साथ जोगाइराख्ने पद्धति चाहिँ सबभन्दा ठुलो राष्ट्रवाद हो। हामी दुईटा देशको बिचमा छौँ, ठुला भारत र चिनको बिचमा छौँ। हाम्रो दुईटै देशसँग सम्बन्ध मधुर, एउटा समधुर बनाएर यसलाई अगाडि बढाउने बाटोमा हामी जानुपर्छ।
अनि अहिले ओली सरकारको परराष्ट्र मन्त्रीले भन्नुभएको सबैभन्दा राम्रो परराष्ट्र नीति अहिले, सबैभन्दा राम्रो छिमेकीहरूसँग मेलमिलाप अहिले भने तपाईँहरूलाई किन यसको आपत्ति के?
म तपाईँलाई अनुरोध गरौँ,
तपाईँ नेकपाको सरकारमाथि चित्त नबुझेर पेलेको पेले गर्न पाइन्छ?
तपाईँलाई अनुरोध गरौँ, आज अन्तर्राष्ट्रिय समुदायले साँच्चै भन्नुहुन्छ भने दुई तिहाईको सरकारलाई सबभन्दा बढी अविश्वास गरेको छ। लगानीको वातावरण छैन, एक पैसा कहीँबाट केमा
सबभन्दा बढी लगानी भित्री भन्नुहुन्छ परराष्ट्र मन्त्री, अर्थमन्त्री।
भित्र्यो?
अस्ति भर्खर लगानी सम्मेलन भएको तपाईँलाई थाहा छैन?
कति अपेक्षा गरेको थियो तपाईँलाई थाहा छ?
अपेक्षा गरेर
37 अरब रुपियाँ अपेक्षा गरेको थियो, कति आयो? 15 अरब आयो।
आउला नि बिस्तारै,
ल ल बिस्तारै त के के होला, बिस्तारै त सरकार पनि जाला नि, बिस्तारै रहिला र बिस्तारै बिस्तारै सब।
फेरि चुनाव जितेर आउला नि त सरकार।
त्यो भए फेरि चुनावमा आयो भने त कसले नाइ भन्छ? हामी बहुदलीय व्यवस्था चुनावी पद्धतिमा विश्वास गर्छौँ। 5 वर्ष हुने चुनावी पद्धतिमा जो आउँछ त्यसलाई समर्थन गर्ने हामी हौँ। म त चुनाव हार्ने बित्तिकै सबभन्दा पहिला मलाई जित्ने साथीलाई गएर तपाईँलाई बधाई छ, सायद नेपालमा पहिलो थिएँ म, बधाई छ, मभन्दा राम्रो मान्छे ओखलढुङ्गेले छाने, ओखलढुङ्गाको विकास हो।
अनुभव भयो होला नि त अहिले ओखलढुङ्गेलीलाई, राम्रो मान्छे पठाएछौँ, काम गर्नुभयो होला उहाँले, त्यो तपाईँले देख्नुभयो होला नि त।
होइन होइन, त्यो फिल अब 4 वर्ष 3 वर्षमा अहिले देखिन्छ। मैले लगेको भन्दा 5 रुपियाँ बजेट अहिले केही गएको छैन, सबै आयोजनाहरू ठप्प भएको छन्। अब त्यो होइन, म उहाँको बारेमा केही भन्न चाहिनँ, किनभने त्यो जनताले भन्ला नि भोलि होला, फेरि मैले यो टेलिभिजनमा बोलेर पनि जनताको बिचमा पुग्ने गरी भनौँ कुनै दिन आएर कहिलेकाहीँ संसदमा सुन्छु कुर्सी सानो भयो भनेर बोलेको सुन्छु, कहिलेकाहीँ फेरि हेरेँ उहाँले कहिलेकाहीँ के छैन भने साना कुर्सी, अरू प्रधानमन्त्री बस्नलाई त्यही हुने, उहाँ बस्न नहुने, 4 वर्ष संविधान सभामा त्यही कुर्सीमा अट्यान।
के गरेर बस्नु भएको त तपाईँको प्रतिस्पर्धी? जनताले भन्ला नि त। हो, कुर्सी सानो भनेर आपत्ति गर्नुभएको थियो उहाँले, ठुलो मान्छे पठाउनु भएको थियो नि त ज्यानको तपाईँहरूले। होइन,
अर्को मात्रै होइन, त्यति मात्रै होइन, संसद घरमा बसेर डेढा भाडा लिए मान्यहरूले, मन्त्री क्वार्टरमा बसेर मन्त्रीहरूले अहिले डेढा भाडा लिएका छन्।
ए
तपाईँले देख्नु भएको छ, तपाईँले कति अनि हतार हतार मिडियाले लेखेपछि फिर्ता गर्न लर्को लागेर पुगेछन्। ए रातै मिडियाले नलेखुन्जेल, थाहा नपाउन्जेल, उहाँहरूले थाहा पाएका थिएन आफ्नो खातामा कति पैसा आउँछन्।
कहिलेकाहीँ थाहा नहुन सक्छ नि त।
होइन, नहुन पनि सक्छ, नहुन पाएको कुरालाई मिडियामा नआउँदै पनि कसैले थाहा नपाइकन लगेर फिर्ता गर्न सकिँदैन।
अनि मिडियाले भनेपछि त थाहा हुनसक्छ नि, कति कति
होइन, तपाईँलाई आफ्नो खातामा आएको कुरा त थाहा हुन्छ नि, घन्टी होला नि त।
थाहा नहुन नि सक्छ नि त, त्यस्तो त्यही त दिउँ न त।
त्यो थाहा भएन भने केही भन्ने मैले यता नजाउँ, अर्को कुरा जान्नुहोस्। तर म तपाईँलाई एउटा कुरा भन्छु,
मैले तपाईँले भन्न खोजेँ नि, जस्तो केपी ओलीप्रति तपाईँको जुन चाहिँ शैली छ नि, हिजो शेरबहादुर देउबाले गरेको काम, सुशील कोइरालाले गरेको काम, गिरिजाप्रसादले गरेका काम चाहिँ तपाईँहरू राम्रो देख्ने, राम्रो काम त राम्रो भन्नु न, केपी ओलीले गरे।
म एउटा कुरा भने, म त्यो हिजोका यस्तो राम्रो होइन, सुन्नु न, के चाहिँ राम्रो गर्नुभयो त?
केपी ओलीले वृद्ध भत्ता 3000 पुर्याइदिनु भयो, 1 नम्बर।
अँ अँ अँ
2 नम्बर पानी जहाजको कार्यालय खोल्नु मैले अघि भनिसकेँ।
अँ अँ
विराटनगरमा घर घरमा ग्यासको पाइपलाइन पुऱ्याएर उद्घाटनै गर्नुभयो तपाईँले, त्यो त अब विराटनगरका मान्छेलाई थाहा होला नि होइन, त्यो गर्नुभयो।
कति दिन चल्यो त? अँ अँ अँ
ग्यासका डल्ला बोक्नु पर्दैन भने फाल्नुहोस् अब भनेर भन्नुभयो केपी ओलीले।
कति राम्रो बोल्नुहुन्छ, कति राम्रो बोल्नुहुन्छ,
राष्ट्रियताको सवालमा हेर्नुहोस्, अनि चिनसँगको सम्झौता हेर्नु, पारवान सम्झौता, खै देउबा सरकारले त
कति राम्रो। अहिले त चिनबाट रेल आउँछ भन्दा भन्दै खै त्यो ह्याकर आएर ब्याङ्कबाट चाहिँ के के लिएर जान थाल्यो भन्ने सुनिसक्यो। अहिले रेल नआउँदै अरू नै आयो अरे भन्न थालिसक्यो, ब्याङ्कबाट पो लिएर आएको थियो
रेल नआउँदै होइन, त्यो त हिजो तपाईँहरूको सरकारको पालामा पनि त याक हुन्थ्यो नि त होइन, त्यो कुरामा त केही कमी कमजोरी त हुन्छ नि त।
त्यो हुन्थ्यो त। तपाईँलाई त म होला होला यत्रो सुन,
अनि ह्याकरले पैसा लुटेर लुट्यो भनेर रमाउने कि नेपालको पैसा गयो भने दुःख मान्ने तपाईँ?
मलाई त एउटा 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 कुरामा गर्व लागिरहेछ, नेपालको पुलिसले 24 घन्टा नबित्दै तिनीहरूलाई समात्न सकौँ, म ती सबैलाई धन्यवाद दिन चाहन्छु।
अनि गर्यो त सरकारले त।
नेपाल अहिले आर्थिक रूपमा झन्डै झन्डै समाप्त हुन लागेको छ। विदेशी लगानी छैन, लगानीको वातावरण छैन, भएका उद्योग धन्दाहरू बन्द छन्, नयाँ उद्योग धन्दाहरू खोलेका छैनन्।
अब यहीँनिर आयो कि कुरा, काङ्ग्रेसले सबै उद्योग धन्दा बेच्यो भन्ने आरोप छ त।
म तपाईँलाई भन्दैछु, म कहाँ बेचे, कुन होइन, को रहेछ किन्ने, को हो, होइन को हो किन्ने?
46 सालपछि निजीकरण, डाक्टर महतको आर्थिक नीति निजीकरण गरिदिनु भयो।
तपाईँ निजीकरण नगरेको भए तपाईँलाई भनौँ, ब्याङ्क के थियो 2046 साल पछाडि नेपालमा कतिवटा ब्याङ्क थियो तपाईँ भन्नुहोस् त?
नेपाल बैङ्क लिमिटेड थियो, वाणिज्य ब्याङ्क थियो, कृषि विकास ब्याङ्क, तिनवटा ब्याङ्क थियो।
ल हो, 1, 2 वाणिज्य ब्याङ्क, 3 कृषि विकास ब्याङ्क, अरू कति थिए? तिनवटा ब्याङ्कबाट राजस्व कति आउँथ्यो वार्षिक तपाईँलाई थाहा छ?
ठ्याक्कै त्यो चाहिँ मलाई थाहा छैन कति थियो भन्नुहोस्।
हो, मलाई सोध्नुहोस् त्यसो भए। तिनवटा ब्याङ्कबाट झन्डै 1 अरब रुपियाँ राजस्व आउँथ्यो, झन्डै त्योभन्दा बढी आउँदैन थियो। नेपाल त्यही रामशरण महत नेपाली काङ्ग्रेस सरकारले खुला नीति लिएर एउटा मात्रै विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय र संस्कृत विश्वविद्यालय, दुईवटा विश्वविद्यालय थियो। म तपाईँकैमा जान्छु, हामीले नराम्रो गऱ्यौँ अरे, म तपाईँलाई त्यही विषयमा जान्छु। हामीले ओपन इकोनोमी गऱ्यौँ, आज घर घरमा गाउँ गाउँमा टोल टोलमा ब्याङ्क पुग्यौँ। ब्याङ्कहरूबाट मात्रै राजस्व अहिले 80 अरब रुपियाँ पर इयर आउने व्यवस्था भयो।
अनि तपाईँलाई अर्को कुरा पनि थाहा होला, पञ्चायत राजमा ऋण एउटा एकजनाको थाप्लोमा कति थियो ऋण?
तपाईँलाई म यो गर्व हामीलाई लाग्छ। सुन्नुहोस्, ए बा म त्यो बारेमा पनि जान्छु, म तपाईँलाई सुन्नुहोस्, तपाईँको विकासको ग्राफ हेर्नुहोस्, 2048देखि 51को र अरू बेलाको ग्राफ हेर्नुहोस्, काङ्ग्रेस सरकारको पालामा र अहिले भन्नुहोस्। अहिले पनि 1.5 वर्ष भयो, बीपी कोइराला 15 सालमा 18 महिना शासन गर्नुभएको थियो, त्यो र अहिले केपी ओलीको हेर्नुहोस्, त्यो र यही शेरबहादुर देउवा तपाईँले बोल्न नजान्ने भनेर गाली गर्नुहुन्छ नि, स्थानीय चुनाव गरेर हिजो सङ्घ र प्रदेशको चुनाव गरेर संविधान सभाको अधिकार संविधान सभा मान्न बनाउने काम कसले गर्यो त? ए हाम्रै सरकारले गरेर हामीलाई गर्व लागेको छ, हामी हारौँला तर केपी ओलीलाई प्रधानमन्त्री बनाउने, प्रचण्डलाई प्रधानमन्त्रीको कुर्सीमा लगेर यो व्यवस्थामा सुइटेबल बनाएर राख्ने काम हामीले गऱ्यौँ। हामीलाई गर्व लागेको छ त्यो कुरामा। हामी हारे पनि हामी के गणतन्त्र, म एउटा भने गणतन्त्र ल्याउने यिनीहरूले हो भने नि 17,000 मान्छे मारेर पनि गणतन्त्र आउँदैन थियो।
उनीहरूले त गणतन्त्रमा काङ्ग्रेसलाई ल्याएको गर्व गरे, मैले अघि भनिसकेँ तपाईँलाई, त्यो विषय सकिसक्यो।
जुन दिन काङ्ग्रेसले गणतन्त्र भन्दैन थियो।
अनि तपाईँले भने देउबाले 50 लाख टाउकाको मूल्य तोकियाहरूसँग सरकार बनाएको होइन, उनको छोरीलाई मेयर जिताएको होइन, गएर गएर हँसिया हतौडा गोलाकारमा काङ्ग्रेसले भोट हाल्न लगाएको होइन तपाईँहरूले।
तपाईँ ए हो, अब म भने हो, डेफिनेटली हो, अहिले पनि भने सही कुरा भन्नु, सही कुरा भन्नु, हालेकै हो। हामीले के गर्यौँ, राजनीतिमा कोही शत्रु सधैँ हुँदैन, कोही मित्र हुँदैन भन्ने सिद्धान्त प्रतिपादन गऱ्यौँ र हिजो हाम्रै साथीलाई सबभन्दा बढी लगेर जङ्गल बाहिर रुखमा अपहरण गरेर हत्या गर्नेलाई पनि हामीले स्वीकार्यौँ। त्यो कुरा उहाँहरूले बुझ्नु पर्यो नि त। काङ्ग्रेसले यसरी घुस्याएर हामीलाई बहुदलीय व्यवस्था ल्याएको, यस्ता यस्तो हुँदाहुँदै पनि हामीलाई सहयोग गर्यो भन्ने उहाँको दिमागमा खुल्नु पर्यो नि त, त्यो खुल्नु पर्यो।
अनि तपाईँले काङ्ग्रेसले सुन्नु, ओली सरकारले केही गरेन, काङ्ग्रेसले गरेको थियो भन्नुभयो। प्रधान न्यायाधीशमा अब महाअभियोग लाउने को? काङ्ग्रेस।
हो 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 हो, म त्यसको जवाब पनि दिन्छु।
राजदूत प्रकरण गर्ने को? काङ्ग्रेस। आइजी प्रकरण गर्ने को? काङ्ग्रेस। यस्ता यस्ता काम गर्ने काङ्ग्रेस।
म तपाईँ पनि भन्छु, त्यसमा पनि म तपाईँलाई भन्छु, हो यही गलत गऱ्यौँ र त्यसको परिणाम हामीले भोग्यौँ।
अनि नेकपामाथि प्रश्न उठाउने तपाईँले अझै भोग्नुहुन्छ तपाईँहरू।
म भोग्छु, गलत गर्ने भने तपाईँले मात्रै होइन, मैले पनि अर्कोले पनि भोग्नुपर्छ। तर गलत गरेर गलत होइन भन्नु झन् ठुलो पाप हो। हामीले स्वीकार्यौँ होला, गलतको परिणाम जनताले दिए, तर अहिले त्योभन्दा ठुलो गलत हुन थाल्यो। तपाईँ दिन दहाडै तपाईँ नेपाली जनतामाथि अहिले करको भार छ।
के भयो अहिले गलत?
तपाईँले देख्नुभयो ठुला करदाताहरू मुक्त छन्।
अनि करको दायरा ठुलो बनाउनु गलत हो?
तपाईँले करको के दायरा, तपाईँले अब तपाईँले अर्थमन्त्री, तपाईँले अब तपाईँले कमाएको सम्पत्ति तपाईँले मन परेको मान्छेलाई दिएर 40% कर तिर्नुपर्ने व्यवस्था आउँदैछ।
दायरा अर्थमन्त्रीले
यो संसारमै काहीँ नभएको नियम आउँदैछ।
अनि काङ्ग्रेसले रोक्न सक्नु पर्यो नि त यस्तो कुरालाई।
तपाईँ रोक्नका लागि तपाईँलाई भने नि हाम्रो मेजोरिटी छैन अहिले, नेपाली जनताले त्यतिखेर थाहा पाउँछन्।
ए हो,
तर हामी एउटा काम गर्छौँ, संसदमा हामी जबरजस्त यस्ता कुराहरू जनताका विरोधी जनविरोधी कुरा ल्याउँदा संसदमा सडकमा जुन शक्ति छ त्यसैले यी कुराहरू रोक्न तयार हुन्छ।
ल ल म तपाईँलाई भन्छु, संसदमा तपाईँ आउँछु भन्नुभयो, संसदमा बोल्नुपर्नेको तपाईँहरूको मुख्य गरेर संसदमा सरकारले गरेका कामलाई हस्तक्षेप गरेर त्यसको विरुद्ध बोल्नुपर्नेको तपाईँको पार्टी सभापति होइन, पार्टी सभापति होइन, संसदीय दलको नेता होइन, खोइ बोल्या?
हामी काङ्ग्रेस हो, तपाईँलाई सुन्नु त्यहाँ हाम्रा हो बोल्छन् त हो।
सुन्नुहोस्, तपाईँको महामन्त्री होइन, खोइ बोल्या? उहाँहरूको त कहिले बोली सुनिन्न। अनि काङ्ग्रेस कहाँ हरायो भन्छ कि जनताले?
अब यही कुरा हो, पार्लियामेन्टमा अलिकता वास्तवमा हामीले कमजोर भएको होइन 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 बाबा, तपाईँ हामी पनि पार्लियामेन्ट सुन्नुहोस् न, हामी पनि पार्लियामेन्ट्री पार्टीमै बसेर आएका हौँ।
अलिकता होइन, काङ्ग्रेसको पुरै कमजोरी छ। एउटा गगन थापा र मिनेन्द्र रिजाल बोलिदिएर पुग्छ?
4 वर्ष हामी पनि त्यही संसदमा बसेर साह्रै उत्कृष्टै भित्र गरिएर आएका हौँ।
तपाईँले गर्नुभएको थियो,
तब तपाईँलाई अहिले पनि भने पार्लियामेन्ट्री सिस्टममा पार्लियामेन्टभित्र बसेर इस्युगत रूपमा उठाउन सक्नुपर्छ। म फेरि पनि तपाईँ होइन होइन, अब क्षमता तपाईँ र तपाईँमा त्योभन्दा बढी छ भने म केही भन्दिनँ, म त्यतातिर गइनँ, क्षमता गइनँ।
तपाईँको सभापतिमा क्षमतै छैन त्यो, होइन? गर्नु पऱ्यो नि त।
तर एउटा कुरा भने
मान्छेले के भन्छन् थाहा छ? मान्छेले के भन्छन्, केपी ओलीलाई काङ्ग्रेसको सभापति र काङ्ग्रेसको संसदीय दलको नेता शेरबहादुर देउवा हुनु जस्तो सजिलो केही छैन, उनी सधैँभरि यही चाहन्छन् भन्छन् के, किनभने सजिलो भइरहेछ।
होइन, त्यो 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 त्यो
तपाईँको महामन्त्री नबोल्ने, पार्टी सभापति नबोल्ने,
केपी ओलीले त्यो चाहेर हाम्रो पार्टी बनाइदिने भए त भइहाल्छ नि। हामीलाई पनि केपी ओली नै प्रधानमन्त्री र अहिलेको के मन्त्री सञ्चार मन्त्री नै सधैँ प्रवक्ता भइदियो हुन्थ्यो जस्तो हुन लागिरहेछ अहिले हामीलाई पनि।
त्यो भइदिएर भने त काङ्ग्रेस त कहिले उठ्न सक्दैन।
होइन, हामीलाई पनि त्यस्तै भइरहेको छ।
अब जस्तै तपाईँ काङ्ग्रेस फेरि आउँछ भन्नु भने भारतमा काङ्ग्रेस आएको हालत त देख्नुभयो होला, फेरि आउने आशा त उसले नै गरेको थियो।
म अन्तको कुरा गर्दिनँ, भारत चिनसँग मलाई सरोकार छैन। भारत, चिन, मङ्गोलिया, बेलायत, हङकङ, अमेरिकामा के हुन्छ मलाई थाहा छैन। नेपालमा हेर्नुहोस्, जतिखेर अप्ठ्यारो पर्छ जनताको साथी नेपाली काङ्ग्रेस पार्टी हो। गरिबलाई, किसानलाई, मजदुरलाई, पिछडिएको वर्गलाई, विद्यार्थीलाई, सबै वर्गलाई अप्ठ्यारो पर्दा सबैको कानुनी राज्य, मानवाधिकार, प्रेस स्वतन्त्रता, मूल्य मान्यता र एउटा पद्धतिलाई अप्ठ्यारो पर्दाखेरि त्यसलाई बचाउने पार्टी नेपाली काङ्ग्रेस हो। हिजो पनि यी कुनै पनि सिद्धान्तलाई मान्दिनँ भने अरू हिँड्दै गर्दा तिनीहरूलाई हामी हारे पनि हाम्रो सिद्धान्त जितेर त्यो नथिलाएर हामीले त्यही सिद्धान्तमा सबैलाई ल्याउन सक्यौँ। हिजो बहुदल नमान्ने एमाले, 57 दिनसम्म संसद हेर्ने एमाले, म तपाईँलाई भन्छु, हिजो संसदीय पद्धति नमान्ने माओवादी, हिजो जनमतलाई नस्वीकार्ने माओवादी, कानुनी राज्य नमान्ने माओवादी, यी सबै पार्टीलाई एक ठाउँमा ल्याउँदा हामीलाई गर्व गर्छ लाग्छ।
ल ठिक छ, त्यो बारेमा ठिक छ, काङ्ग्रेसले गर्व गर्ने ठाउँ छ, जनताले यत्रो काम गरे काङ्ग्रेसलाई भित्तामा पुर्याए, अब किन जनता खराब रहेछन्? तपाईँको भाषामा जनतै खराब रहेछन्,
म फेरि पनि भने, हेर्नुहोस्, संसारमा एउटा कुरा हुन्छ। एउटा तपाईँलाई म न्यायपालिकाको उदाहरण दिन चाहन्छु। छोराछोरीलाई आमा बुवाले जन्माइसकेपछि कहिलेकाहीँ आमाका लागि बुवाका लागि छोरा र छोरीभन्दा प्यारो केही हुँदैन, छोराछोरीका लागि आमा बुवाभन्दा नजिक केही हुँदैन। मेरो लागि मेरो आमा बुवाभन्दा प्यारो संसारमा कोही हुँदैन। मेरो आमा अहिले पनि ओखलढुङ्गामा हुनुहुन्छ, मलाई आमाको त्यत्तिकै माया लाग्छ, जाँदा जाँदा पनि भन्ने गर्छु म त आमाप्रति त्यति सद्भाव राख्छु। तर यो संसार कस्तो हुँदो रहेछ भने मैले यही काङ्ग्रेसलाई जनताले साथ दिएन भन्ने कुरामा कहिलेकाहीँ आमाले बाउले छोराछोरीलाई अंश दिएनन् भने त त्यो छोरो बाउआमासँग झगडा गरेर न्यायालयमा जान्छ, न्यायाधीशकोमा जान्छ क्या मुद्दा लड्न। कोसँग? आमासँग, बाउसँग। छोरालाई दिने नदिने कसले? बाउले। मुद्दा लड्न जान्छ। मुद्दा लड्दै गएपछि त्यो न्यायाधीश पनि मान्छे हो, कहिलेकाहीँ जित्ने मुद्दा हराइदिन्छ, हराउने मुद्दा जिताइदिन्छ।
त्यस्तो तपाईँले अहिले फिल गर्नुभयो काङ्ग्रेसको जनताले।
म त होइन, म तपाईँलाई सबै भन्न दिन्छु, भन्न सक्न दिनुहोस् न। कहिलेकाहीँ के हुन्छ भने अनि उसलाई फिल हुन्छ पछिबाट, आमा बाउ छोडेर म न्यायाधीश कहाँमा भगवान् मानेर आएँ, तैपनि मलाई मुद्दा हराइदियो, मेरो लागि त आमा बुवा नै प्यारा रहेछन्, मैले यो ठाउँमा जानु गल्ती भयो भनेर फेरि त्यो जिल्ला अदालतको न्यायाधीशभन्दा हामीले पुनरावेदन राखेका हुन्छौँ। किनभने मानवीय गल्ती हुन्छ, कमजोरी हुनसक्छ, त्यसलाई सच्याउने अर्को माध्यम हुन्छ भनेर हामीले जिल्ला अदालतपछि उच्च अदालत राखेका छौँ, उच्चपछि सर्वोच्च राखेका छौँ।
ल ठिक छ, ल
हो, यो पनि पुनरावलोकन हुन्छ, ढुक्क हुनुहोस्, जनताले यो कुरा महसुस गरेका छन्।
तपाईँले बहुत मिठासपूर्ण कुरा गर्नुभयो। त्यो सपना सबै सत्य हुँदैन, सपनामा हातभरि पैसा हुन्छ, विपनामा खाली हुन्छ, त्यस्तो नहोस्।
त होइन, यो चाहिँ यो सपना बाँड्ने काम हामी गर्दैनौँ, यो चाहिँ अहिलेको सरकारले गर्छ, अहिलेको सरकारले गर्छ।
ल ल होइन, बाँड्यो भनेन, भोलि तपाईँले काङ्ग्रेसको सुमधुर सपना एकदम देख्नु भएको छ त्यो है। अब म तपाईँलाई सोध्छु, जस्तो तपाईँले यस्तो काङ्ग्रेसको व्याख्या गर्नुभयो, तर म काङ्ग्रेसको एउटा व्याख्या गरिदिउँ तपाईँलाई, सुन्नु न, तपाईँले त्यो मान्नुपर्छ क्या,
एउटा होइन, पाँचवटा गर्नुहोस् न, मान्नै पर्छ भन्ने नगर्नुहोस्। त्यसो त म सिद्धान्त सही कुरा मान्ने हो, मान्नै पर्छ भन्ने होइन।
त्यो होइन भन्नु, तपाईँ होइन भन्नै सक्नुहुन्न क्या। ल सही कुरा गर्छु म, सही अहिलेसम्म मैले गलत कुरा गरेको छैन जस्तो लाग्छ, तपाईँले त्यो छातीमा हात राखेर भन्नुहोस्। अर्को कुरा म तपाईँलाई भन्छु, नेपाली काङ्ग्रेसको अहिले केन्द्रीय कार्य समिति बैठक जारी छ, सत्य हो?
छ। जारी भएको कुरा सत्य हो।
कहिलेदेखि हो?
22 गतेदेखि हो।
असार 22 देखि, लगभग 2 महिना हुन थाल्यो। अब सायद अन्तिम चरणमा होला। नेपालकै इतिहासमा, काङ्ग्रेसकै इतिहासमा काङ्ग्रेसको केन्द्रीय समिति बैठक यति लामो भएको पहिलो हो यो। यति लामोसम्म काङ्ग्रेसको केन्द्रीय समिति बैठक भएको थिएन। यो सुखद कुरा होला अथवा दुःखद कुरा होला, तपाईँलाई थाहा होला। यसअघि काङ्ग्रेसका बैठक 2 दिन बस्थे, 3 दिन बस्थे, तर के हुन्थ्यो थाहा छ? काङ्ग्रेसको बैठक बस्दैछ भने त्यो राष्ट्रिय एजेन्डा हुन्थ्यो कि मिडियाहरूले काङ्ग्रेसको बैठक कहिले बस्दैछ भनेर खोज्थे, काङ्ग्रेसको बैठकले के निर्णय गर्यो भनेर खोज्थे।
त्यो पाउनुहुन्छ,
होइन पाउनु न, पहिला 2 दिन बस्दाखेरि त्यस्तो हुन्थ्यो।
अहिले पनि पाउनुहुन्छ।
अहिले 2 महिना होइन, पाउनु त पाउँछु के, सुन्नु न कुरो के भन्दैछु म। अहिले 2 महिना बस्दा पनि काङ्ग्रेसको बैठक कहाँ बसेको छ, के गर्छ, कसैलाई मतलबै छैन।
होइन, तपाईँलाई मतलब छैन।
काङ्ग्रेस कहाँ पुग्यो हेर्नुहोस् त। काङ्ग्रेसको म होइन, म त सञ्चार माध्यममा छु नि,
तपाईँले भनौँ ओलीजीलाई औषधि खाँदा खाँदै पनि कहिले निन्द्रा लाग्दैन अरे उहाँ आउँदा पनि। अब भर्खर भिडियो कन्फरेन्स गरेर मिटिङ गर्नुभयो, म सुन्नुहोस् न, भिडियो कन्फरेन्स गरेर मिटिङ गर्नुभयो, सञ्चार मन्त्रीले भन्नुभयो उहाँले नमस्ते गर्नु, हामीले नमस्ते फिर्कायौँ भने।
त्यो बारेमा आउँछु म लास्टमा,
नमस्ते गर्न र फिर्काउन क्याबिनेटको मिटिङ राख्नु पर्दैन थियो।
त्यो विषयमा त म आउँछु के।
म भन्दैछु सुन्नु न, उहाँलाई पनि उहाँ राति के हुन्छ, काङ्ग्रेसले आज के गरेछ भनेर राति चिन्ता गर्नुहुन्छ अरे ओलीजीले।
ओलीले
बर नभएदेखि त एउटा होइन त्यो म यही विषयमा तपाईँले कुरा गर्नुभयो, चासो कसैलाई छैन भन्नुभयो नि।
अब त ओलीले चिन्ता गरिदिनु पर्ने काङ्ग्रेस है, तपाईँको कस्तो काङ्ग्रेस के? देउवाले चिन्ता गर्न नपर्ने,
चासो नेपालको सिङ्गापुरमा बसेको प्रधानमन्त्रीदेखि जनतासम्मलाई छ भन्न खोजेको।
देउवाले छैन, पौडेलले छैन।
तपाईँलाई पनि छ, तपाईँलाई पनि छ। तपाईँले भन्नु नि म मिडियाकर्मी, कति चासो रहेछ त, त्यो न्युज नआउँदा तपाईँ कति चिन्तित हुनुभयो। यही हो काङ्ग्रेसको विशेषता, सबभन्दा राम्रो कुरा यही हो।
ए बाबा, न्युज नआएर चिन्ता भएन क्या राम्ररी मैले भन्नु खोजेँ तपाईँले बुझ्नु भएन क्या।
यही होइन यही विषयमा आज पनि म भन्दैछु, हिजो राजाहरूले के गर्थे, काङ्ग्रेसले के गरेर हामी कदम चालौँ भन्थे। आज कम्युनिस्टहरू पनि के काङ्ग्रेसले गर्छ र हामी कदम चालौँ, के गरौँ भन्छन्। अहिले पनि हाम्रो 2 महिना हामी आफ्नो तपाईँले भन्छ पार्टीको संरचनालाई आन्तरिक रूपमा मिलाउँदैछौँ। अधिवेशन झन्डै अब 20 महिना पछाडि हुँदैछ, त्यसका लागि सङ्घीय संरचना अनुसार कसरी गर्ने भन्दैछौँ। हाम्रो पहिला सक्रिय सदस्य, साधारण सदस्य भन्ने चलन थियो। अहिले हामीले यो वर्षदेखि साधारण सदस्य भन्दाखेरि नहुने भएर काङ्ग्रेसको सदस्यता भन्ने निर्णय गऱ्यौँ।
होइन ठिक छ कि त्यो बारेमा मैले
यो नयाँ हो। यावत विषयमा हेर्नुहोस् मेन रूपमा रे त्यति मात्र होइन, अहिले हामीले के पनि गऱ्यौँ हेर्नुहोस्, पार्टीलाई तपाईँले यही पनि बुझिदिनुहोस्, सबै जात वर्ग धर्म सम्प्रदाय पार्टी बनाएर पहिलो समावेशी विधान निर्माण गऱ्यौँ।
अब समावेशी भन्नुहुन्छ, शेरबहादुर देउवाको अगाडि पार्टी सभापतिको अगाडि गएपछि उहाँले बोल्नुभयो भने त्यो नै जङ्गे बोल्यो हुन्छ, छिसिक्कै कोही बोल्न सक्दैन होइन।
सुन्नुहोस्, तिनीहरूलाई भन्नुहोस्, जो बाहिर आएर
खै लोकतन्त्रको दुहाई दिनुहुन्छ
उफ्रिने, भित्र नबोल्नेलाई तिनीहरूलाई भन्नुहोस्। म चाहिँ बाहिर पनि भित्र पनि आफ्नो कुरा स्पष्ट राख्छु।
होइन, लोकतन्त्रको दुहाई दिने काङ्ग्रेस, मसिया ठान्ने काङ्ग्रेस, आफू सबैभन्दा अलोकतान्त्रिक पार्टी हुने पनि काङ्ग्रेस,
अब तर त अलोकतान्त्रिक के चुनाव गराउँदा अलोकतान्त्रिक हो? हामीले पार्टी सभापतिलाई हेर्नुहोस्, तपाईँलाई अनुरोध गरेँ, बीपी पार्टी सभापति हुँदा चुनाव लडेर हुनुभयो, गणेशमानजी पार्टी सभापति लड्नुभयो हार्नुभयो, भूदेव राई लड्नुभयो हार्नुभयो, बीपी चुनाव लडेर हार्नुभयो।
सबै बाहुनै बाहुन त भयो नि।
म बाहुन क्षेत्रीको कुरा होइन, चुनाव म त्यो पनि जवाफ दिन्छु।
खै समावेशीको कुरा गर्नुभएको थियो नि त अघि,
ल सुन्नुहोस्, अहिले त्यही समावेशीमै आउँछु। पहिला म भन्दै थिएँ, म सुरुदेखि भन्दैछु। ल त्यसपछि कृष्णी चुनाव लड्नुभयो, निर्विरोध हुनुभयो कृष्णी, नि कोही चुनाव लडेन कृष्णीको विरुद्धमा। गिरिजाबाबुका पालामा एकचोटि रामहरि जोशी लड्नुभयो, एकचोटि नरहरि आचार्य लड्नुभयो, चिरञ्जीवी वाग्ले लड्नुभयो, त्यसपछि फेरि शेरबहादुर देउवै लड्नुभयो, शेरबहादुरको विरुद्धमा अर्को लड्नुभयो रामचन्द्र पौडेल लड्नु, सुशीलको विरुद्धमा शेरबहादुर लड्नुभयो।
चिरञ्जीवी वाग्ले लड्नु
भन्दाखेरि हाम्रो पार्टीमा निर्वाचित पद्धतिबाट पार्टी सभापति भएको इतिहास देख्नुभयो नि। तर नेकपामा आजको म जाँदैछु, म सुन्नुहोस्, म जाँदैछु हो।
कम्युनिस्टमा त हुँदैन क्या त्यो।
त्यसैले हामीलाई प्रजातान्त्रिक पार्टी भन्न गर्व लाग्छ। हामी प्रजातान्त्रिक प्रक्रियाबाटै हुने हौँ। यसको निश्चित अवधि हुन्छ, यति वर्षमा अधिवेशन गर्ने भन्ने, त्यही अवधिमा गर्छौँ।
अनि महासमितिमा माइक तोडातोड गरे त्यो प्रजातान्त्रिक त्यही हो, कुर्ची तोडातोड, माइक तोडातोड,
त्यो पनि हुन्छ। तपाईँले एउटा कुरा भनौँ, तपाईँ सुन्नुहोस्, तपाईँले त्यति मात्र देख्नुभयो। ए कुनै बेला माओवादीको कन्फरेन्स हुँदा नेतालाई हानेको, सुन्नुहोस्, एमालेको त झन् के थियो भने अधिवेशन हुँदा रत्न पार्कको के अरे रत्नराज्य क्याम्पसभन्दा यता साइडमा ओली समूहको, उता साइडमा माधव समूहको, नभए त्यो बार तोरातोर त्यो पनि भएको छैन।
अर्कोले न
हुन्छ पार्टीभित्र यी कुराहरू चुनावमा।
होइन अर्कालाई नदेखाउनुहोस्, आफू राम्रो बन्नुहोस् न।
म तपाईँलाई ए बाबा हामी हाम्रै पद्धतिमा सबै आउनुभयो, यो गर्व लाग्यो। अघि तपाईँले अर्को विषय छुँदै हुनुहुन्थ्यो, समावेशीको कुरा गर्नु।
समावेश
समावेशी, ल तपाईँले बडा राम्रो कुरा गर्नु, समावेशीको कुरा गर्नुहुन्छ। ल काङ्ग्रेसको पार्टी सभापति छेत्री छ, वो वरिष्ठ नेता बाहुन छ रामचन्द्र पौडेल, उपसभापति एउटा मधेसबाट छ, दुइटै उपसभापति। महामन्त्री तपाईँको बाहुन हुनुहुन्छ, अर्को महामन्त्री छेत्री छ, तराईबाट मधेसबाट तपाईँको हामीले तपाईँको कोषाध्यक्ष बनाएका छौँ।
खड्का
जनजातिबाट म तपाईँलाई पहिला सुन्नुहोस्, दलितबाट हाम्रा फाल्टै केन्द्रीय समितिमा यतिजना भनेर जति जनसङ्ख्या छ, जति प्रतिशत नेपालको त्यति प्रतिशत नेपाली काङ्ग्रेसको।
दलित खोइ पदाधिकारीमा दलित खोइ
म पदाधिकारी, ए बा तपाईँ सुन्नुहोस्, पदाधिकारीमा होइन, तपाईँलाई भनौँ हामीले त हिजो पदाधिकारीमा सबै जातको पदाधिकारी भनेर 8जना सहमहामन्त्रीहरू, एउटा दलितबाट हुन्छ, एउटा जनजातिबाट हुन्छ, एउटा मधेसीबाट हुन्छ, एउटा पिछडिएको वर्गबाट हुन्छ, एउटा खस आर्यबाट हुन्छ, सबैजना त्यो पनि हामीले गरेका छौँ। यो हेर्नु समावेशी भयो भएन। अर्को कुरा सुन्नुहोस्, ल अहिले तपाईँ बाहुनै बाहुन सभापति भयो भन्नु, अरू पनि उठ्नु पऱ्यो आउनु पऱ्यो नि, त्यसमा अरू पनि हुन्छ।
जिताउनु पऱ्यो नि त, आउने दिनुहुन्न।
म बाबा हामीले त सबै जात वर्ग धर्म सम्प्रदाय, तपाईँलाई भनौँ काङ्ग्रेसमा जति जनजातिहरू, चाहे भूदेव राई भन्नुहोस्, चाहे तपाईँको बलबहादुर राई भन्नुहोस्, चाहे भूविक्रम नेवाङ भन्नुहोस्, चाहे हिजोको परशुराम चौधरी भन्नुहोस्, चाहे महेन्द्र नारायण निधि भन्नुहोस्, चाहे शेख इद्रिस भन्नुहोस्, पहिलो मधेसबाट राष्ट्रपति बनाउने पार्टी हामी हौँ।
भूविक्रम नेमाङ होइन, थाहा छ भूविक्रम। ल
अरूले नारा दिए, हामीले प्रमाणित गऱ्यौँ।
ल ठिक छ, त्यही भएर काङ्ग्रेसले चुनावमा हार्यो।
म त्यति मात्र होइन, म त्यो सुन्नुहोस्, हार्ने जित्ने त भइरहन्छ यो प्रक्रिया। एकचोटिको हारले हामीमा कहिलेकाहीँ के हुन्छ भने बर्सातको समयमा बेसरी पानी पऱ्यो भने खरे खोरो उर्लेर आउँछ र नदीलाई एकछिनका लागि छेकिदिन्छ, तर पानी रहेपछि त्यो खरे खोलो सुकेर जान्छ, नदी सधैँ नदी नै भएर बग्छ। हामी नदी हौँ, खरे खोला सुकेर जान्छ। लेखेर कसलाई भने त तपाईँको कुरा हो, तपाईँको।
ठिक छ, एक नेकपालाई खरे खोला भन्नुभयो, अब अर्को त्यो भनेकै त्यही होला। अनि अहिले काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा एउटा विषय जोडतोडले उठेको छ,
अनि म त्यो समावेशीको कुरा नै सक्दै थिएँ। अब नेकपा सुन्नु, त्यसपछि होइन नेकपाकोमा जानुहोस्, समावेशी पार्टी असाध्यै होइन सुन्नु न, तपाईँले भनेपछि तुलना भनेको के हुन्छ, जोख्दाखेरि के हुन्छ, एक पक्ष मात्रै जोखेपछि त त्यो माथि नै गएको गयो भने त तलको तलै हुँदैन।
आफ्नो इस्यु भएकोमा चाहिँ आउनुहुन्छ त्यो जस्तो भयो, फर्की फर्की भयो नि। अनि अर्काको चिन्ता नगर्नुहोस् है भयो, ल तौलिनुहोस् न त त्यसो भए।
त्यो तपाईँले भन्नु पऱ्यो। त्यसो भएले अध्यक्ष केपी ओली, अर्को अध्यक्ष पुष्पकमल दाहाल, अर्को वरिष्ठ नेता माधव नेपाल, अर्को नेता झलनाथ खनाल, अर्को उपाध्यक्षको तपाईँको वामदेव गौतम, अर्को को ईश्वर पोखरेल, अर्को महासचिवको विष्णु पौडेल।
नारायण काजी श्रेष्ठ नि सम्झिनु न, वामदेव गौतम, विष्णु पौडेल,
ल सुन्नुहोस्, अनि बाँकी रहेको अब होइन दुईटा, 9 जनामा जम्मा दुईटा राखेर सबै बाहुनै बाहुन, एउटा छेत्री को छ ते?
नारायण काजी श्रेष्ठ। होइन यो अहिले पार्टी सुन,
होइन समावेशी को मधेसको छ? तपाईँलाई भने हाम्रो त महिला पनि छ, को मधेसको छ, को दलित छ, को जनजाति छ, को महिला छ।
ठिक छ खतिवडाजी, ठिक छ, यो कुरा त जनताले अर्को चुनावमा गर्छन् कि डिसिजन, पर्खिनु न।
हो त्यो कुरा तपाईँले यी कुरा भन्नुहोस् न, के एउटा भन्नु चाहिँ म त प्रमाणसहित भन्छु नि त फेरि।
नेकपाको बारेमा चिन्ता नगर्नुहोस्, उनीहरू आफै गर्छन् चिन्ता, किन नेकपाले नि ओलीले नि काङ्ग्रेसको चिन्ता गर्नु जरुरी छैन, तपाईँले पनि जरुरी छैन। मैले अब सोध्न खोजेको कुरा अन्तिम अन्तिममा छौँ, नआत्तिनुहोस्। यति बेला काङ्ग्रेसको केन्द्रीय समिति बैठक 2 महिनादेखि चलिरहेछ, पछिल्लो चरणमा आएर एउटा विषयमा चाहिँ निकै चाहिँ चर्काचर्की बहस भएको छ नि, हिन्दू धर्मको विषयलाई लिएर।
चल्छ।
के तपाईँहरू फेरि हिन्दू धर्म राजतन्त्र फर्काउनेमा लागिरहनु भएको छ अरे नि त? काङ्ग्रेस त राजतन्त्र फर्काउन लागिरहेको छ अरे।
अब यो राजतन्त्र भन्ने कुरा चाहिँ के हो भने 46 सालमा आर्यघाटमा लगेर हामीले सेलाको कुनै पनि
कहाँ 46 सालमा हो? 46 सालमा
सुन्नु पञ्चायती व्यवस्था 46 सालमा लगेर हामीले आर्यघाटमा सेलाएका थियौँ। त्यो व्यवस्था फेरि बिउतेर आयो भन्दा त्यो भूतसँग तर्से जस्तो मात्रै हो। त्यसै गरी राजतन्त्रलाई अहिले लगेर 64 सालमा हामीले लगेर एक ठाउँमा सम्मानित ठाउँमा लगेर राखेका छौँ। त्यो हिजो राजा भएको मान्छे जनता भएर बोल्नै नपाउने, हिँड्नै नपाउने, डुल्नै नपाउने, आफ्ना कुरा राख्नै नपाउने, कसैलाई भेट्नै नपाउने बहुदलीय व्यवस्था र प्रतिस्पर्धामा हुँदैन, जान पाउँछ, हिँड्न पाउँछ, त्यसमा हामी विरोध पनि गर्न चाहँदैनौँ। जनताले चाह्यो भने जहिले पनि आउन सक्छ, फेरि त्यसमा विरोध पनि छैन। तर एउटा कुरा भन्छु म, तर आज त यो नचाहिने कुरा नगर्नु, फेरि कुरा सक्न दियो ए बा, जनताले भोलि राजालाई भोटिङबाट आयो भने के गर्नुहुन्छ?
ए भनेपछि नुई माग्ने ढुङ्ग्रो लुकाउने, लुकी लुकी खेल खेल्दै हुनुहुन्छ। अनि जनताले चाह्यो भने फेरि आउनु सक्थ्यो भने के हो त त्यो?
यो पद्धतिमा भाग लिन भोलि राष्ट्रपति उठ्छु म, ल मलाई देऊ भनेर जित्यो भने के हो?
राष्ट्रपति भएर आउनु त छुट्टै हो नि, राजतन्त्रको कुरा हुँदैछ,
आओस् हो त राजतन्त्र चाहिँ आउँदैन, तपाईँ लेखेर राख्नु। राजतन्त्र नेपालमा त्यो काङ्ग्रेसमा को को लाग्यो एक दुईजना कहीँ थाहा छ, व्यक्तिगत रूपमा थाहा छैन।
काङ्ग्रेस लागिरहेको छ अरे। अनि धर्म पनि हिन्दू धर्म, तपाईँ महामन्त्री लाग्नु भएको छ तपाईँको हिन्दू धर्म
धर्मको बारेमा दुईवटा कुरा छ। नेपाली काङ्ग्रेस चार तारे झन्डामा सुरुमा यो देशमा वाक स्वतन्त्रता थिएन, तपाईँ बोल्न पाउनु हुँदैन थियो, पञ्चायत लडेर हुन्थ्यो, पार्टी खोल्ने अधिकार थिएन, हामी प्रतिबन्धित काङ्ग्रेस भनेर बस्नुपर्ने थियो। वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, कानुनी राज्य, धार्मिक स्वतन्त्रता र पार्टी खोल्ने अधिकारका लागि हामीले चार तारे झन्डामा चारवटा ताराहरू उल्लेख गऱ्यौँ। त्यसमध्येको एउटा ताराले धार्मिक स्वतन्त्रता भन्छ।
धार्मिक, अनि किन धर्मनिरपेक्ष गएको त?
धर्म भने म अब यही बारेमा जाँदैछु।
कि झन्डा पनि फेर्नु पर्थ्यो?
यो संविधान बनाउने बेलामा चाहिँ काङ्ग्रेसले मात्र होइन, सबैले बनाएको संविधान हो। त्यसमा एमाले पनि छ, माओवादी पनि छ, मधेसवादी पनि छ।
अनि गर्व चाहिँ हाम्रो नेतृत्वमा पाउने भनेर गर्ने, सुशील कोइरालाको नेतृत्वमा पाउने भनेर गर्ने, अनि धर्मनिरपेक्षता ल्याउँदाखेरि सबै थियौँ भनेर लाग्ने,
म होइन, सुन्नु न, हो त्यो हुँदै गर्व नै छ। त म फेरि पनि भने तपाईँलाई एउटा कुरा, तपाईँको टाउको मात्रै ल्याएर राख्थ्यो, अरू चिज झिक्थ्यो भने तपाईँ बोल्न सक्नुहुन्छ? यति झिकेर फालिदिउँ त अहिले तपाईँ बोल्न सक्नु?
त्यो त तपाईँ पनि सक्नुहुन्न नि।
म भन्दैछु, मान्छे के गर्छ, तपाईँ बाँच्नका लागि हात काट्न सक्नुहुन्छ, तपाईँ बाँच्नका लागि खुट्टा काट्न सक्नुहुन्छ, खुट्टाको अपरेसन गरेर आधा फालेर तपाईँ बाँच्न सक्नुहुन्छ, तर घाँटी र टाउको काटेर बाँच्छु भन्ने कोही हुन्छ?
छैन त्यो त।
हो, संविधान बनाउने कुरामा हामीले काहीँ हात काट्यौँ होला, काहीँ खुट्टा काट्यौँ होला, काहीँ कानको अपरेसन गऱ्यौँ होला, काहीँ नङको अपरेसन गऱ्यौँ होला, तर टाउको काट्न चाहिँ दिउन क्या, मुलुक काट्न चाहिँ नदिने हो।
ए अब यत्रो तपाईँको मुलुक काटिसक्यो, मुलुक सिक्किमीकरण हुन्छ भनेर भन्छन् मान्छे।
यी धार्मिक स्वतन्त्र पक्षमा अहिले भने अब फेरि म अब त तपाईँको कुरा हो, फेरि मैले यति कुरा भने, अब फेरि म कसको पक्षमा विपक्षमा होइन, सुन्नु न, म जनता राजनीति नेतृत्वसँग मात्रै, एउटासँग मात्रै होइन, सबैसँग अलिकता वितृष्णा आउँदैछ।
मैले भने होइन, रवि लामिछानेको पक्षमा चितवनमा देख्नुभयो? के भन्नुहुन्छ त्यसलाई? त्यो प्रकरण के भन्नुहुन्छ? रवि लामिछाने प्रकरण
वाच गर है, होइन होइन, व्यवस्था भोलि जाउँ न व्यवस्थामा जन्म सङ्ग्रह गरौँ न, होइन होइन, कहाँ व्यवस्थामा कसले कसले होइन, राजावादीहरू कुरा छोड्नुहोस् न, राजावादीहरू केही मान्छेहरू त पहिलेदेखि लागेकै हुन्।
व्यवस्थाप्रति नै भनिरहेछन्, तयार छन् त उनीहरू त। राजावादीहरू राजतन्त्र फर्काउँछौँ भन्छन्,
अब त्यो त सपनामा हो, हेर्नुहोस्, विपनामा छैन छैन।
सम्भव छैन। काङ्ग्रेस साथ दिँदैन
राजा फर्काउने कुरा दिँदैन, धर्म फर्काउने कुरामा हामी धार्मिक स्वतन्त्रता पक्षमा छौँ।
धर्म फर्काउनेमा। अनि तपाईँको महामन्त्रीले हिन्दू धर्म भनिरहनु भएको छ, महामन्त्रीले भने त व्यक्तिगत भन्न मिल्दैन।
अब धर्म भन्न त ए म पनि जनाइ लाएर हिँड्छु, म पनि हिन्दू हुँ, तर मैले संविधानमा लेखेको छु र त्यसमा सही गरेको छु, म राज्यले फलानु धर्म मान भनेर भन्ने पक्षमा म छुइनँ भन्नुहोस्।
ए ल ठिक छ। अब अर्को प्रसङ्ग, जस्तै तपाईँको पार्टीको केन्द्रीय समिति बैठकमा भातृ संस्थाको गोलमोटल, तपाईँको भातृ संस्था के छ हालत थाहा छ तपाईँलाई?
ओ यो ठिक भन्नुभयो, यो ठिक भन्नुभयो।
कुनै भातृ संस्थाको
म अब यसमा पनि प्रवेश गरेँ एउटै
सन्तोष मान्ने ठाउँ छ?
अब भने भातृ सङ्गठनको हिजो नेवी सङ्घको अध्यक्ष अहिले पार्टी सभापति हुनुहुन्छ, नेवी सङ्घको अध्यक्ष पार्टी उपसभापति हुनुहुन्छ,
यस्तो बेला नेवी सङ्घको हालत यस्तो छ, यस्तो बेला हेर्नु त
नेवी सङ्घकै महामन्त्री अहिलेको तपाईँको सहमहामन्त्री हुनुहुन्छ, नेवी सङ्घकै नेता पूर्णबहादुर खड्का नेवी सङ्घको महामन्त्री हुनुहुन्छ, नेवी सङ्घकै बलबहादुर केसी नेवी सङ्घकै अध्यक्ष, नेवी सङ्घकै अध्यक्ष एनपी साउद ज्ञान सबै नेताहरू छन्।
महामन्त्री हुनुहुन्छ ज्ञानेन्द्र बहादुर कार्की,
यही बेला नेवी सङ्घ विघटन भएको छ, यही बेला विघटन भएको छ।
हालत यस्तो छ, नेतृत्वविहीन छ,
यो वास्तवमा नेताहरूले यो नर्सरीलाई नै तपाईँको बन्देज गर्ने काम गलत थियो। यो छिटोभन्दा छिटो भातृ सङ्गठनलाई सुन्नु न, पुनर्जीवित गर्नुपर्छ।
खै अहिले पनि देखिएन सम्भावना।
सङ्गठन भनेको गठन गर्ने हो, पुनर्गठन गर्ने हो।
ए खतिवडाजी गर्नुपर्छ भन्ने मात्रै भयो क्या, गर्नु पर्यो भने खै त गर्छु भने खै।
सुन्नु न मेरो कुरा, सङ्गठन भनेको गठन गर्ने हो, पुनर्गठन गर्ने हो, विघटन गर्ने होइन। योतिर जानु हुँदैन, अब गठन हुन्छ। ल अर्को विषयमा जानुहोस्।
अब प्रेस युनियनको हालत त्यस्तै छ, फेरि एक वर्ष थप्यो होइन, म जम्मै त्यस्तै छ के, तरुण दल चारजनाले चलाइरहेछन्।
अब प्रेस युनियनको चुनाव हुन्छ, छोडिदिनु। तपाईँ तयार हुनुहोस् न, त्यो राम्रो चारैजनाले चलाएर राम्रो चल्छ भने किन चाहियो अरू?
ए बाबा, अनि नेतृत्वको विकास गर्नु पर्दैन, अरू आउनु पर्दैन?
होइन, सुन्नु न, ती चारजना अन्त जिल्ला अहिले पूर्व सुन्नु न, पूर्व पश्चिम उत्तर दक्षिण चारवटा कमान्डर छन्।
कस्तो आनन्दको जवाफ के तपाईँको। अब भातृ संस्थाको बारेमा कुरा गर्दा त तपाईँ भयो भयो अर्कोमा जाउँ भनेर तपाईँ आत्तिसक्नुभयो।
त सुन्नु न, त्यो होइन, आत्तिने कुरा होइन, मेरो टाइमको कुरा हो।
अनि खै त, अनि कहिले
मैले तपाईँसँग आधा घन्टा टाइम लिइरहेको थिएँ, 45 मिनट हो भने म जहिले पनि सक्छु तपाईँसँग दुई घन्टा
कहिले कहिले सक्नुहुन्छ भने क्या? होइन मसँग सक्ने होइन, पार्टीको काम, पार्टीको त्यो भद्रगोल, भातृ संस्थाको भद्रगोल अवस्था कहिले पार हुन्छ?
होइन। अब सुन्नुहोस् न, त तपाईँले भनेको कुरा ठिक हो। महिला सङ्घलाई महिला सङ्घ जस्तै बनाउनु पऱ्यो, तरुण दललाई तरुण दल जस्तै बनाउनु पऱ्यो, नेवी सङ्घलाई नेवी सङ्घ, दल जनजाति सङ्घलाई जनजाति जस्तै बनाउनु पऱ्यो।
हो, नेवी सङ्घलाई नेवी सङ्घ जस्तो बनाउनु,
प्रतिनिधित्व चाहिँ हामीलाई जनजाति यति पर्सेन्ट छ भनेर भाग खोज्ने, अनि सदस्य चाहिँ 8% बनाउने, प्रतिनिधित्व 35% खोज्ने भएन, 35% सदस्य गाउँबाट बनाउनु पऱ्यो। नेवी सङ्घले पनि त्यही काम गर्नु पऱ्यो, दलित सङ्घले पनि त्यही काम गर्नु पऱ्यो।
नेतृत्वले, पार्टी नेतृत्वले गर्न दिँदैन त।
हो, किन नदिने? तपाईँ राम्रो काम गर्नुभयो भने पुरस्कार हुन्छ।
खै देउबाले माघ 8 गते नै नयाँ नेतृत्व दिन्छु नेवी सङ्घलाई भन्नुभएको थियो, खोइ त
ल ए बा, त्यही कमजोरी भयो न यो क्वेसन्स गर्नुभयो अहिले, नभए त यो क्वेसनै हुँदैन थियो।
यो भएन क्या। यो त काङ्ग्रेस, तपाईँहरू काङ्ग्रेस अब अर्कोचोटि काङ्ग्रेस ठुलो पार्टी भएर आउँछ भनेर गर्व गर्नुहुन्छ, काङ्ग्रेस सकिँदैछ
तपाईँको क्वेसन त्यही भएर आएको हो नि त। हेरिरहनुहोस्, होइन तपाईँका नजरमा होला, जनताका नजरमा काङ्ग्रेसै पहिलो पार्टी हुन्छ। ल ग्यारेन्टी।
ग्यारेन्टी। तपाईँ अर्कोचोटि चुनाव जित्नुहुन्छ।
अहिले भए पनि जित्छु, अर्कोचोटि होइन, आजका मितिया गराउनुहोस् न, ओखलढुङ्गा अत्याधिक मतले जित्छु फेरि।
अनि नि जस्तो काङ्ग्रेसले यत्रो गर्यो भनेर गर्व गर्नुहुन्छ क्या, 46 सालपछि काङ्ग्रेसले केही गरेन भन्ने कसरी पुष्टि हुन्छ भने नि, मन्त्रालयका भवन हेर्नुहोस्, पञ्चायतकालमा राणाकालमा बनेकामा मन्त्रालयका भवन छन्, एउटा संसद भवन छैन।
अब तपाईँले यही कुरा गर्नु, सुन्नु न, यही कुरा गर्नुहुन्छ भने तपाईँप्रति पनि म केही भन्न्न।
तपाईँले कसरी बाहिर आएर चाहिँ काङ्ग्रेसले गर्यो भन्नुहुन्छ कि?
46 सालमा एउटा आवाभन्दा बाहेक संसारमा हामीले, म तपाईँलाई भन्छु टेक्नोलोजीको विकासको कुरा, आज तपाईँ यो टेलिफोनभित्र संसार बोकेर हिँड्नु भएको छ, एउटा चिप्समा।
यो त समयको माग हो खतिवडाजी, यो त समयको माग हो।
ए बाबा हो, त्यो समयको मागलाई भित्र्याउने।
त्यति बेला भित्र भए मानिन्थ्यो कि?
सुन्नुहोस्, हाम्रै म तपाईँलाई अहिले भन्दैछु, कसको पालामा भित्र्यो यो? ओलीका पालामा कि प्रचण्डका पालामा? थाहा छ तपाईँलाई? कृष्णप्रसाद प्रधानमन्त्री हुँदाखेरि भित्रिएको कुरा हो 2056 पछाडि। तपाईँलाई भन्दैछु, गर्व छ नि तपाईँको।
ए यी कुरामा गर्व छ तपाईँहरूलाई।
हिजो सञ्चार माध्यम गाउँमा थिएन, हामीले घर घरमा पुर्यायौँ। हिजो स्कुल गाउँमा थिएन,
कति कति लाख युवा विदेशी आएका छन्, त्यसमा चिन्ता छैन।
म त्यसमा चिन्ता छ।
उद्योग काङ्ग्रेसले बन्द गर्यो, कल कारखाना बन्द गर्यो, बेरोजगार भएर मान्छे।
त्यसमा अब कुन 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 उद्योग हामीले बन्द गऱ्यौँ?
भिरकुटी कागज कहाँ छ?
तपाईँले भिरकुटी कारखाना सुन्नुहोस् न, तपाईँलाई भने चुरोट उत्पादन गरेर सरकार बस्ने त सुन्नु न, तपाईँलाई भन्दैछु, कि चुरोट खाने कम्पनी खोलेर सरकार बस्ने कि अरू?
जनकपुर चुरोट कारखाना कहाँ छ? त्यो कृषि औजार कारखाना कहाँ छ? कृषि औजार कारखाना कहाँ छ? ठिक छ, त्यो राम्रो गर्नु होला।
सुन्नुहोस् त, अनि छालाको जुत्ता कारखाना होइन, त्यहाँ जुत्ता सिएर सरकार बस्ने।
कृषि औजार कारखाना कहाँ छ? कहाँ बाँसबारी छाला जुत्ता कारखाना कहाँ छ?
आज त्यो जुत्ता छिने ठाउँमा हामीले गङ्गालाल हृदय रोग केन्द्र स्थापना गरेर मुटु सिउने हस्पिटल बनाएका छौँ।
ए अनि जुत्ता कारखाना बन्द गरेर गर्नु पर्थ्यो।
त्यो गर्व छैन तपाईँलाई? ती मान्छेहरू कहाँ जान्थे? ती मान्छेहरू कहाँ जान्थे उपचार गराउन? भारत जानु पर्थ्यो। आज हस्पिटल त्यो ठाउँ बन्द गरेर ल अब तपाईँ फेरि आज गङ्गालाल हृदय रोग केन्द्रमा कति मान्छेले उपचार गर्छन् त्यहाँ?
तपाईँका नेताहरू चाहिँ विदेश गएन, उपचार जाने, विदेश जाने अनि हस्पिटल बनायो भनेर गर्व गर्ने? खै ओलीले गरे खै, सुशील कोइरालाले गरे खै, सिङ्गापुर
त्यो हस्पिटल नखोजे भए कहाँ जान्थे? त्यो कसले खोलो?
गएर ओलीले दैनिक 20 लाख सकिरहनु भएको छ, नेपालमा उपचार गरे खोइ, सुशील कोइरालाले विदेश
हो त्यो त अब त्यो उहाँलाई होइन, मुटुको रोगको उपचार जुत्ता सिउने ठाउँमा मुटु सिउने काम गर्दा कत्रो गर्व छ, कति मान्छेहरू आए होइन।
कल कारखाना बेचेमा गर्वै गर्नु हुँदो रहेछ।
त्यो कल कारखाना बेचेको होइन, त्यो छोडे तपाईँ कुन उद्योग कसले किनेको होइन?
अहिले काङ्ग्रेसमाथि सबभन्दा लाग्ने आरोप उद्योग कल कारखाना बेच्यो, निजीकरण गर्यो भनिरहेछ।
निजीकरण सरकारले अहिले तपाईँलाई अरू कुरा छोड्नु, पेट्रोलियम पदार्थको सरकारले आयल निगम मार्फत व्यापार गरिरहेको छ। वर्षमा 10 करोड घाटा महिना जाँदाखेरि रो र उहाँ चाहिँ लाइन बसेर आएन भन्ने कत्रो पीडा छ।
अनि जनतालाई जवाब दिनु नि त, हामीले राम्रो काम गरेको थियो, विदेश गएको युवालाई यहाँ रोजगार खै?
हो हामी अब गर्छौँ। सुन्नुहोस्, अब बेला सुन्नुहोस्, राजनीति त तपाईँलाई फेरि भने राजनीति स्थिरता हुनु पर्यो।
ए 30 वर्षमा गर्नु भएन, 30 वर्षमा होइन बौद्धलाई,
अहिले बल्ल बल्ल के दिए, कसैले दिए?
बौद्धलाको 30 वर्ष भयो, पञ्चायतकाल पनि 30 वर्ष टिकेको थियो।
कम्युनिस्टले दिएनन् त्यो गर्न पनि उद्योग धन्दा खोल्न जाँदा बम पड्काइदिए, बिजुलीका तपाईँको टावर बनाइदिए।
ए केपी ओलीले त समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा ल्याएर आउनुभएको छ,
यस्ता यस्ता नारा त सुन्नुहोस्, केपी ओली के भन्न लाग्नुहुन्छ भने के भन्नु न उहाँले? अब सगरमाथा तपाईँहरू केबुल कारमा चट्टति जान पाउनुहुनेछ, मेची महापाली चट्टति पुलमा सुइँ जान पाउनुहुनेछ। ढुक्क हुनुहोस्, तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई अर्को सामान देखाउनुहुन्छ।
राम्रो होइन त्यो सपना देखाउनु जनतालाई।
तपाईँ अहिले बाँचुन्जेल केही पाउनुहुन्न, मैले यो बोल्ने काम पाएको छु, मरेपछि 33 किलो सुनको म भर्याङ बनाउँछु, तपाईँ स्वर्गमा जानुहुनेछ भनेर तपाईँलाई भन्नुहुनेछ।
33 किलो सुन कहाँ गयो प्रकरण, त्यो छानबिन खै, अनि व्हाइट बडी खै?
त्यो केपी ओलीलाई सोध्नुहोस्, केपी ओलीलाई भन्नु, त्यही भन्दैछु। आज व्हाइट बडीका आज फेरि म तपाईँलाई भने, म जोसुकै होस्, म फेरि तपाईँले भन्नुभयो यो कसैको नाउँ जोडेर, मेरो नाउँ अर्काको नाउँ जोडेर आफू भ्रष्टाचार गर्ने माध्यम सरकारले नबनाओस्।
व्हाइट बडीमा तपाईँको पार्टी सभापति शेरबहादुर देउबा जोडिँदा बित्तिकै व्हाइट बडी सकियो।
आँट छ भने मलाई पनि कारवाही गरोस्, मेरो गल्ती छ भने।
ए त्यसो बनाएको हो। सुन्नु, शेरबहादुर देउबाले संसदमा व्हाइट बडीको छानबिन समिति बनाऊ भन्नुभयो, अनि छानबिन समिति बनाएपछि किन चुप लाग्नुभयो?
तपाईँ अनि खै त तपाईँले देख्नुभयो, तपाईँले आज देख्नुभयो त्यो छानबिन समितिको रिपोर्ट किन सरकारले पेस गर्न सकेन? 45 दिन समय दिएको होइन, खै त्यो दिनसम्म शपथ गराइयो?
अनि केपी ओलीले त भनिसक्नुभयो रविन्द्र अधिकारी त निर्दोष थिए भनेर भन्नुभयो, पोखरी गएर भन्नुभयो।
त्यो बाबा त्यो सही कुरा भन्नुभयो, दोषी उहाँ आफै हो, किन रविन्द्रलाई निर्दोष भन्नुहुन्न थियो?
ए प्रधानमन्त्री नै हो दोषी।
अनि को हो त? नभए कारवाही गर्नु पर्यो न, दोषी उहाँ नै हो, नभए कोही अरू छ भने प्रमाणित गरेर तँ होस् दोषी, कारवाही गरेर देखाउनुहोस् न।
अनि बालुवाटार जग्गा प्रकरणमा विजय गच्छेदारको नाम आयो, कृष्णप्रसाद भट्टराईको नाम जोडिन थालेपछि किन खै खोज्या खोइ त तपाईँले बालुवाटार प्रकरण खोज्या, खोज्नु पर्दैन त्यो?
तपाईँलाई फेरि नचाहिँदो कुरा, तपाईँ अब तपाईँ कहाँ जानुभयो फेरि? तपाईँ एउटा कुरा मान्नुहोस्, हेर्नुहोस्, नेपालको राजनीतिमा कृष्णप्रसाद भट्टराई जस्तो निष्कलङ्क, म नजिक होइन सँगै बस्यो, निष्कलङ्क र इमान्दार मान्छे।
तपाईँ त उहाँको त नजिक बसेर काम गर्नुभएको छ नि त।
हेर्नुहोस्, म कुनै दिन छुट्टिनँ, म आउँदा उहाँसँगै बसेको, उहाँको मृत्युवरण हुने दिन पनि म आफैले घोषणा गरेँ उहाँलाई बचाउन सकिएन भनेर। उहाँको लुगा हेर्दा 240 रुपियाँको 45 रुपियाँ उहाँको साथमा पैसा थियो। अरू प्रधानमन्त्री हुने बित्तिकै पजेरो चाहिने, गाडी चाहिने, घर चाहिने, कृष्णप्रसाद भट्टराईका नाममा कुनै ब्याङ्कमा ब्याङ्क खाता छैन, कहीँ एक पैसा छैन।
अनि आरोप किन लाग्यो त यो
म सुन्नुहोस् न, कृष्णप्रसाद भट्टराईलाई आरोप पनि होइन, त्यो विजय गच्छेदारले त सफाइ दिने मौका भयो तपाईँहरूलाई।
विजय गच्छेदार लाग्यो?
के बुझ्नुभयो तपाईँले? विजय गच्छेदार उपचार गराउन अमेरिका हुनुहुन्थ्यो, आउनुभयो, मन्त्री परिषदले गरेको निर्णय मलाई थाहा छैन, मन्त्री परिषदको अध्यक्ष माधव नेपाल हुनुहुन्थ्यो, अनि मन्त्री परिषदले गरेको निर्णयमा मैले प्रधानमन्त्रीले प्रस्तावले लगिदिएँ भन्नुभयो।
अनि हो यति भइसकेपछि
अब सुन्नुहोस् न, प्रधानमन्त्रीको प्रस्ताव को थियो? माधव नेपाल हुनुहुन्थ्यो अथवा बाबुराम भट्टराई हुनुहुन्थ्यो, उहाँहरूले भन्नु पर्यो। र यसमा पनि तपाईँलाई अनुरोध गरेँ, बालुवाटार प्रकरणमा एउटा पार्टीका महासचिवको नाउँ मुछिने बित्तिकै, विष्णु पौडेलको नाउँ मुछिने बित्तिकै केपी ओलीको राइट ह्यान्ड, एकदम के भन्छ दाहिने हात मुछिने बित्तिकै अख्तियार थुर थुर कामेर कसैलाई बयानमा बोलाउन छोडो, थुर थुर कामेर।
विष्णु पौडेल भनौँ न, अब नि खतिवडाजी, अब त्यहाँनिर नेकपाका नेताहरू दोषी देखिए तपाईँको विचारमा, उमा के अरे यो व्हाइट बडीमा नेकपाका देखिए, काङ्ग्रेसले उठाएको खै त इस्यु, अनि यिनीहरू हुन् भनेर बोल्दै बोल्दैन काङ्ग्रेस, निरायो कि के भयो काङ्ग्रेस?
तपाईँलाई सुन्नु न, निदाएका छैन होला तपाईँले, अब सबैले दिएका छन्, हामीले पनि दिउँ।
देउबाले दिनु पर्यो नि त जवाब। अनि उहाँ राजदूत आफ्नो सासूलाई राजदूतमा चाहिने जोगाउनलाई चाहिने
अब त्यो फेरि तपाईँलाई एउटा कुरा भने, व्यक्तिवादी कुरा सुन्नुहोस् न, केपी ओलीलाई फेरि पनि भन्छु, प्रधानमन्त्री को हो?
आरोप लगाइरहेछ केपी ओली, केपी ओलीले शेरबहादुर देउबाले चाहिने साँठगाँठ गर्नुभयो भन्ने आरोप छ के?
फिर्ता गर्ने नगर्ने कसले? अनि त्यो किन तपाईँले देवालाई तोल्नुहुन्छ? ए बा साँठगाँठ होइन, ए बाबा साँठगाँठ होइन, सबैलाई फिर्ता गर्ने त्यो हामीले पनि।
आरोप छ। अनि उहाँले किन रोक्या त?
उहाँले त भन्नुभयो सबैलाई फिर्ता गर्दा मलाई बदनाम गराउन त्यहाँ फिर्ता नगर्ने नगर गर भन्दा केपी ओली के होइन, सुन्नुहोस् मैले भने त केपी ओली के गर्न खोज्दै हुनुहुन्छ भने अर्कालाई चारो फाल्न खोज्दै हुनुहुन्छ, त्यो चारोमा काङ्ग्रेस पर्दैन।
ए हो, यो कुरा भन्नु पऱ्यो नि त तपाईँहरूले बाहिर। तपाईँहरू फिर्ता बोलाउनु न त तपाईँहरू।
हामीले गर्ने होइन, उहाँलाई राप्रपाको कोटाबाट जानुभएको, हाम्रो कोटाबाट होइन।
ए भने नाता ल्याएर जोडियो त्यहाँ।
अब कोही त सुन्नुहोस् न, कोही नाता तपाईँको भाइ एमाले भयो भने के गर्नुहुन्छ? मेरो भाइ माओवादी भयो भने के गर्नुहुन्छ? श्रीमान श्रीमती फरक पार्टीबाट उठेनन्।
अन्तिममा जस्तो केपी ओलीले अहिले भिडियो कन्फरेन्स गरेको कुरा निकै विवादमा आइरहेछ क्या, किन काङ्ग्रेसले किन विरोध गरे यस्तो टेक्नोलोजीको? सरकारले टेक्नोलोजीको ट्रायल गर्यो,
मलाई लाज लाग्यो क्या, प्रधानमन्त्रीलाई के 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 रहर लाग्ने क्या। सिङ्गापुर हुनुहुन्छ, बस्नु, उपचार गराउनु, औषधि खानु, नेपालमा ठिक भएर आउनु, फेरि राम्ररी शासन गर्नु भइहाल्यो नि। भिडियो कन्फरेन्सबाट क्याबिनेट गरेँ भनेर रेकर्ड देखाउनु पर्ने के रेकर्ड के भयो?
अनि के भयो त?
के क्याबिनेटमा के भएछ?
टेक्नोलोजी नेपालले यत्रो टेक्नोलोजीमा प्रगति गर्यो भनेर तपाईँहरू चाहिँ फोन ल्याएको गर्व गर्ने, अनि भिडियो कन्फरेन्सबाट मन्त्री परिषद बैठक बसाल्यो त कसैले के आपत्ति?
के बाबा त्यो भिडियो कल तपाईँ अमेरिका जाँदा पनि गर्नुहुन्छ। भोलि त्यही गरेर म व्हाइट हाउसमा बसेर यहाँ चाहिँ ट्रम्पसँग बसेर क्याबिनेट बैठक बसेँ भन्ने, भोलि त्यसको हुँदाहुँदै भारतीय प्रधानमन्त्रीसँग बसेरै क्याबिनेट मिटिङ भन्ने, यो प्रधानमन्त्रीले गलत गर्नुभयो, राष्ट्रियतामाथि खेलबाड गर्नुभयो।
कसरी राष्ट्रियतामाथि खेला?
क्याबिनेट भनेको त्यस्तो सानचुने कुरा हो?
उहाँले त हेलो हाई मात्रै गरेर नि सञ्चार मन्त्रीले भनिसक्नुभयो त,
देश हो, हेलो हो, अनि हेलो हाई गर्न पनि उहाँलाई त्यत्रो हतार, हेलो नमस्ते भन्नका लागि क्याबिनेटको मिटिङ राख्ने, यहाँभन्दा नलायक केही हुन्छ?
यो त ट्रायल मात्रै हो नि त, हुन्छ कि हुँदैन भनेर।
जेसुकै होस्, हेलो नमस्ते सन्चै हुनुहुन्छ भन्नलाई क्याबिनेट मिटिङ बोलाउनु पर्ने, के भयो त क्याबिनेट मिटिङ?
अनि काङ्ग्रेसले किन आपत्ति एमा?
यहाँभन्दा लाज मर्दो केही हुन्छ?
ए बाबा टेक्नोलोजीको प्रयोग गरे हो, अनि जङ्गलमा गएर गर्ने त।
त्यसैले त्यो पनि गलत हो। सुन्नुहोस्, मलाई त लाज लागिसक्यो, केही मन्त्रीहरू बोलेको हेर्छु, अब के भन्ने। एकजना मन्त्रीले हिजो अस्ति टक्क बोल्नुभएको छ, 70 वर्ष पुगेकालाई आधा फ्याट्टै है भाडा टक्कै पाउनुभयो है, सबैले फ्री आधामा पाउनु भने। बडा बुढाबुढीहरू कहीँ जानै थियो भने लट्ठी टेकेर म पनि काठमाडौँ जाने, म पनि विराटनगर जाने, म पनि धरान जाने, म पनि के अरे तपाईँको भैरवा जाने, म नेपालगञ्ज जाने भन्दै 70 वर्ष बुढा लट्ठी टेक्दै पुगेछन्। प्राइभेट एयरलाइन्सले भन्छ तिम्रो बाउको सम्पत्ति हो र हामीसँग नि प्रायः लगानी हामी गर्ने, तिमी घोषणा गर्ने। एउटा बिना तयारी जे पाए त्यही, प्रधानमन्त्री जे बोलो अरू मन्त्री पनि त्यस्तै बोल्दै जाने।
अनि योगेश भट्टराईको चाम कहाँ पुग्यो त अब?
होइन, उहाँलाई नै सोध्नुहोस्, होइन उहाँलाई नै सोध्नुहोस् भनिसकेँ मैले।
तपाईँले के देख्नुहुन्छ? अब अन्तिममा तपाईँको एउटा व्यक्तिगत कुरा चाहिँ निकै चर्चामा आउँछ, मैले सोधेँ भने आपत्ति चाहिँ नमानिदिनु होला होइन?
के म केही कुरा आपत्ति मान्नु मान्छे होइन,
एउटा तपाईँसँग व्यक्तिगत कुरा जोडेर आउँछ कि एउटा घडी प्रकरण छ होइन, एउटा राडो घडी प्रकरण तपाईँ कहाँ अब तपाईँलाई फसाइया हो कि तपाईँ यस्तो राम्रो तरिकाले प्रखर तरिकाले बोल्नुहुन्छ, तपाईँको कुराले जनता प्रभावित हुन्छ, अन्तिममा गएर तपाईँलाई चाहिँ घडी चोर भन्छन् क्या
मैले बुझिसकेँ। मलाई एउटा कुरा भन्नु, म सुन्नुहोस्, म कृष्णप्रसाद भट्टराईको स्कुलिङमा आएको। मेरो बुवा र आमाले दुध खोपामा राख्दा पनि नजिकको मान्छे म, उहाँहरूलाई नसोधी नखाने मान्छे। ऱ्याडो घडी म आफै बाँधेर हिँड्छु, मेरो अरू पनि छन्। घडी के का लागि लाउने?
समयको।
एउटा आफूले बाँध्नलाई होला कि तपाईँलाई दिन होला कि फाल्न होला कसैको लिएको भए। मसँग आफ्नै घडी थियो, बाँधेर हिँड्दा यो घडी कहाँबाट ल्याइस् भन्दा मैले के भन्ने, तपाईँलाई दिन भन्दा यो महँगो घडी कहाँबाट ल्याइस् भन्दा मैले के कसले दियो भन्ने कहीँ देखाउनु पर्थ्यो होला। फाल्न हो भने त्यो घडी किन लिन्थ्यो? तिनवटा कुरा। त्यसैले मैले त्यो घडी लिनुपर्ने जरुरी पनि थिएन। म जाने क्लबमा कुनै इन्टेन्सनली कसैले मेरो झोलामा मैले लाएको लुगामा त्यो लुगा म लाउँदैन थिएँ, अर्को लुगा लाएर ओखलढुङ्गा जाने दिन्थ्यो, हालिदिनु भयो, त्यो हेर्ने कुरा पनि थिएन। मैले घडी जुन दिन देख्ने बित्तिकै मैले तुरुन्तै फोन गरेँ एउटा साथी सुनिल शर्मा भन्नेलाई, यता यहाँ एउटा घडी आएछ कति बज्यो भने मैले उहाँलाई सोधेँ पहिला, यति बज्यो भन्नु, तपाईँ घडी मसँग छ कहाँबाट पाउनु हो यहाँ त्यसो भन्नुहुन्छ भने, उहाँले मेरो होइन भन्नु। एउटा अर्को तुरुन्तै मैले सीमान्त भन्ने साथीलाई फोन गरेँ, तपाईँको हो भने, उहाँको फोन पहिला अफ रहेछ या कलमी भने, ओहो मेरो त होइन दाइ फलानाको हरायो भन्थ्यो त्यहाँ परेछ क्या भने, अनि एउटा घडी मसँग छ कसको हो म आउँछु भने मैले त्यति मैले त्यो लिइनँ। भोलिपल्ट लगेर क्लबमै ठ्याक्क बाहिर लगेर यो कसको घडी यसरी परेछ यहाँ छ है भने म हिँडेँ, काहीँ चर्चा भएन। तिनै जो मान्छेले मलाई राख्दिन लगे भोलिपल्टदेखि रामरी खतिवडाको गोजीमा यति लाखको यति कतिको घडी ल देख्नुभयो भन्नुभयो। बरातो हराउने मान्छेले भोलिपल्टै आएर एउटा प्रेस विज्ञप्ति निकाल्नुभयो छत्रमानजी। अहिले पनि उहाँ मेरो अनन्य साथी, हामी सँगै अहिले पनि क्लबमा हामी सँगै हुन्छौँ। बरा जहिले पनि हामी कुरा दाइ तपाईँलाई के पऱ्यो एकदम भेट्ने बित्तिकै जय नेपाल भनेर गर्नुहुन्छ। उहाँले नै वक्तव्य निकाल्नुभयो, उहाँलाई परेको यो दुःखप्रति म क्षमा चाहन्छु, उहाँ यस्तो होइन, मेरो घडी उहाँ कहाँ पर्न गएर उहाँले तुरन्त पाउने बित्तिकै यसरी खबर गरेर मलाई दिनुभएको थियो, म नहुँदाको बखत यस्तो यस्तो प्रचार गरिएको छ भनेर भनिसकेपछि ती मान्छेहरू अहिले हतोत्साहित भएर केही नपाएर, जसले म लेखा समितिमा थिएँ त्यतिखेर, लेखा समितिमा केही मान्छेलाई मैले दरै गरी कारबाही गरेँ।
ए
तिनै साथीका सन्तान दरसन्तान ल्याएर अनि सबै कुनै मिडियामा लेखिएन, सोसल मिडियामा त्यो के अरे पैसा दिएर बुस्टअप गर्ने, बुस्टअप गरेर आमाहरूलाई। तर एउटा कुरा मान्नुहोस्, मान्छेलाई केही दिन यसो गरेर सूर्यलाई एकछिनका लागि घाम छेक्न सकिएला, अँध्यारो बनाउन सकिँदैन। त्यो अँध्यारो हुँदै हुँदैन। म आज मात्र होइन, राजनीति 20 वर्ष पछाडि पनि गर्ने हो। म त्यस्ता सानातिना कसैले लाएका चार्जबाट हतोत्साहित पनि हुन्न र त्यस्ता कार्य गर्दा पनि गर्दिनँ।
तपाईँलाई मैले यो व्यक्तिगत प्रश्न सोधेँ किन हो भने तपाईँमाथि लागेको आरोप चाहिँ जस्तो लाग्छ नि, तपाईँ बोल्नुहुन्छ तलबाट लेखिदिन्छन् अथवा कहीँ भन्छन्, कम्तीमा पुष्टि गर्ने त तपाईँले अवसर होस् भनेर मात्रै गरे हो।
धन्यवाद, धन्यवाद। यो त होइन, तपाईँलाई मलाई होइन, मलाई खुसी पनि लाग्छ। किन भन्नुहुन्छ भने कोही पनि मान्छे अरू भए रिसाउँछन्, म रिसाउँदिनँ। किनभने के हो त तथ्य त जनताले जान्न पनि पाउनु पर्छ नि।
हो, मैले यही भएर मात्रै तपाईँले यो प्रश्न सोधेँ।
आज मलाई पनि कहीँ, तर एउटा कुरा बुझ्नु होला, भोलि पनि समय धेरै बाँकी छ, एक दिन सबै कुरा पर्दाफास हुन्छ। गलत गर्ने मान्छे एक दिन कठारमा उभिनै पर्छ। म रहेछु भने म पनि उभिन्छु, फरक पर्दैन।
राम्ररीजी, अत्यन्तै व्यस्तताको बावजुद तपाईँ हाम्रो
धेरै धेरै धन्यवाद। मलाई आधा घन्टा भन्नुभयो, 1.5 घन्टा इन्टरभ्यू लिनुभयो। धेरै धेरै धन्यवाद,
स्टुडियोमा आएर आज चाहिँ आफ्ना महत्त्वपूर्ण भनाइराख्नु, यसको लागि मेरो तर्फ र सूत्र टिभीको तर्फबाट तपाईँलाई हार्दिक
धेरै धेरै धन्यवाद। ल धन्यवाद। कस्तो भयो, दर्शकलाई नै न्याय गर्न दिउँ। धन्यवाद।
हस्।